यहाँहरू सम्पूर्ण नमस्कार। मिति 2081 साल वैशाख 8 गते जीवनपुर साना किसान कृषि सहकारी संस्था लि. र साना किसान विकास लघुवित्त वित्तीय संस्था लि.को आयोजनामा पिओएम नेदरल्यान्डको सहयोगमा संस्थामा आयोजना भएको पशुपालन सम्बन्धी तालिम कार्यक्रममा भएका छलफलका विभिन्न भिडियोहरू र फिल्ड भिजिट र फार्म अवलोकनको भिडियो पनि सँगै देखाउने प्रयास गरेको छु। केही सिक्ने मौका पक्कै पाउनुहुनेछ। भिडियो नछुटाइ हेर्नुहोला।
Training of trainer taught in cow and buffalo farm management in April 2024, SFACL जीवनपुर धुनीबेशीको Dhading. अब यो चाहिँ अङ्ग्रेजीमा हाम्रो यो बोर्ड छ। ट्रेनिङ अफ ट्रेनर, प्रशिक्षक सम्बन्धी तालिम हो यो। र यो चाहिँ गाई र भैँसीको व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धी एउटा चाहिँ कार्यक्रम भएको हुनाले यो चाहिँ केन्द्रीय सहकारी सङ्घ होइन सर, हाम्रो साना किसान ब्याङ्क मार्फत चाहिँ हाम्रो यो नेदरल्यान्डबाट हाम्रो मिस्टर पिटर सर आउनुभएको छ। उहाँलाई बोलाएर चाहिँ यो चाहिँ हाम्रो एउटा पियुएम भन्ने संस्थाको उहाँ चाहिँ मेम्बर हुनुहुन्छ र उहाँले चाहिँ यो विभिन्न देशमा होइन विभिन्न ठाउँहरूमा चाहिँ यो पियुएम भन्ने संस्थाले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिएको चाहिँ नेटमा सर्च गरेर हेर्दा देखिएको छ होइन। त्यसै क्रममा चाहिँ हाम्रो यो साना किसानहरूलाई चाहिँ हामीले यो भैँसी र गाई पालनलाई चाहिँ कसरी व्यवस्थित बनाएर जाने, यसको म्यानेजमेन्ट कसरी गर्ने भन्ने हिसाबले उहाँहरू चाहिँ एउटा हाम्रो किसानहरूलाई चाहिँ एउटा सुसूचित गराउनको लागि उहाँहरूलाई प्रशिक्षण दिनको लागि आज हाम्रो यहाँ सर आउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। Welcome to our SFCL.
म यहाँ कृषि कार्यक्रममा गरेर
र अब म अर्को कुरा के भन्न चाहन्छु भने अब हामी यतिको समय खर्च गरेर आइसके पछाडि अघि रमेश सरले भनिसक्नुभयो, हामी बाहिरी कुराहरू अहिले केही पनि गर्दैनौँ। संस्थाका कुराहरू, हाम्रो पर्सनल कुराहरू होलान्, त्यो गरौँला। आज चाहिँ हामी विशेष गरी धेरै समय पनि लिँदैनौँ। हामी यहाँ प्रशिक्षण सँगसँगै हामी यहाँ चाहिँ केही छोटो समय उहाँले चाहिँ हाम्रो यो उहाँले दिनुहुन्छ र त्यसपछि हामी फर्ममा जाने कुरा पनि छ। हामी फर्म भिजिटमा पनि जान्छौँ, प्र्याक्टिकल्ली के हो त भनेर त्यो जाने कुरा पनि छ। त्यस कारणले गर्दा अब हामीले चाहिँ यो जति समय उहाँसँग हामी बिताउँछौँ, अर्बनली हामी यो गाई र भैँसी सम्बन्धी चाहिँ केही केही समस्याहरू तपाईँहरूलाई अहिलेसम्म चलेर पाल्दाखेरिको समयमा त्यो सबैको सोद्धा मिल्छ। अब केही कुराहरू नबुझिन सक्छ, एकछिन है त, केही कुराहरू नबुझिन सक्छ। त्यो नबुझेका कुराहरूलाई चाहिँ बुझाउनका लागि हामीले ट्रान्सलेटर, हामीले चाहिँ प्रवीण लोटसको सरलाई हामीले आग्रह गरेका थियौँ, उहाँ आउनु भएको छ। उहाँले अङ्ग्रेजीमा भने तापनि हामीले नेपालीमा बुझाइदिनुहुन्छ र त्यो नेपालीमा बुझिसकेपछि त पक्कै पनि हामीले बुझ्छौँ र त्यो हाम्रो समस्या के हो भन्ने कुरा चाहिँ हामीले यहाँ प्रष्ट रूपमा राख्न सक्छौँ। त्यस कारणले गर्दा यो विषयमा हामी केन्द्रित भएर आजको हामी कार्यक्रम एकदमै सौहार्दपूर्ण वातावरणमा हामी सम्पन्न गर्छौँ भन्ने आशा राख्दै अब हामी आजको यो कार्यक्रमलाई अघि बढाउनको लागि होइन हामी यो सबै यो तहबाट र यसलाई सम्पन्न गर्नको लागि सबैले सहयोग र धैर्यतापूर्वक सुनिदिनु हुनेछ भन्ने आशा राख्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु, यो भनाइहरू यहीँ टुङ्ग्याउँछु र पछि आउने समस्याहरूको बिचमा हामी बसेर छलफल गर्नेछौँ। हस्, धन्यवाद।
होला सोचेर आउनुभयो, केही छ?
भन्नुहोस् न।
के चाहिँ सिक्छु होला, के जान्नु पर्यो जस्तो लागेको छ तपाईँहरूलाई?
केही त हामीले काम गर्दा गरि नै रहेको छौँ, तैपनि योभन्दा अलिकति बढी ज्ञान पाउँछ कि भन्ने हामीसँग होप छ।
Normally we are doing the normal things, we are raising our cows.
त्यही आशाले आएका छौँ।
We hope to learn something new apart from what we are. गाई भैँसी पाल्नको लागि पर्याप्त मात्रामा जमिन छ कि के गरेर पालिरहनु भएको छ? जमिन भएकोहरू को को हुनुहुन्छ? जमिन नभइकन पालिरहनु भएको को हुनुहुन्छ?
पर्याप्त भन्नाले जो अब
एकछिन पालै पालो गर्दै है। ल भनिदिनु, तपाईँले हात उठाउनु भएन।
अब जमिन भएकोले उठाउनु पर्यो कि जमिन नभएकोले उठाउनु पर्यो?
होइन, जमिन भएको।
Thing. Well, here is the wheat bran. You see, this is the wheat bran. It has good Energy. It has also good protein, but it has high fiber.
चोकरमा चोकर भन्नुभएको थियो नि अघि तपाईँहरूले होइन, त्यसको चाहिँ प्रोटिन मात्रा राम्रो छ, फाइबरको मात्रा पनि एकदमै राम्रो छ अरे।
The fiber of wheat bran is almost as high as from maize silage.
मकैको के हो त्यो साइलेज, मकैका घाइ मकैको त्यो साइलेज जस्तै नै यो विट ब्रान्ड चोकरको पनि उति नै फाइबर हुन्छ अरे, हुन्छ अरे, हुन्छ।
So now we go to maize grain.
मकैको ढुटो।
It has very high energy, it has low protein,
protein चाहिँ कम।
but it has very low fiber.
मकैकोमा चाहिँ मकैको के भन्छ, मकैको पिठोहरूमा चाहिँ तपाईँको एनर्जी हाई छ, ऊ पनि हाई छ, तर के छ, फाइबर चाहिँ एकदमै कम छ।
So fiber makes the cow full.
फाइबरले चाहिँ धेरै फाइबर धेरै भएको खानेकुराले चाहिँ टन्न बनाउँछ, गाईलाई छिट्टै टन्न बनाउँछ, अघाउँछ।
So if you are feeding 1 kg of wheat bran with 455,
Less than that, this, right?
when they are feeding 4 kg maize grain, is as much for the cow or 1 kg wheat bran.
ए थोरै चोकरले चाहिँ धेरै मकैको खानेकुराको काम गर्छ अरे। थोरै चोकर खायो भने छिटो अघाउने भयो होइन, 4 किलो मकै बराबर
4 किलो मकैभन्दा 1 किलो चोकर काम गर्छ।
हो काम गर्छ।
So you see the fiber also from straw is very high. Fiber makes the cow full. So if you are feeding wheat straw or rice straw with the high fiber, well, a cow cannot eat much.
I'll tell them in short.
Yeah. When you're feeding Napier fresh 60 centimeters, about this, and maize silage with this kind of fiber,
Napier घाँसमा लोवर फाइबर हुन्छ। लकडीमा भन्दा नेपियरमा फाइबर बढी।
this is light to digest, and this wheat straw and rice straw is hard to digest.
त्यो पचाउन गाह्रो।
तपाईँहरूले यो पहिला फाइबर हेर्नु पर्यो, अनि उहाँले भने जस्तै यो हाई फाइबर भएको चाहिँ ले चाहिँ छिटो अघाउँछ, अनि थोरैले धेरै अघाउँछ, प्लस अनि यो डाइजेस्ट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ।
थोरै खानु, त्यो थोरै खानु फाइबर गाह्रो त्यो फाइबर बढी भएको थोरै खानु।
यो if there is high fiber then it's difficult to digest.
Yes, yeah.
High fiber भएको कुरामा चाहिँ पचाउनुलाई चाहिँ अलिक गाह्रो पर्छ, टाइम लाग्छ।
So if you were feeding maize silage and Napier fresh, they can digest more than from straw, rice straw and wheat straw.
पराल खुवाउनुभन्दा यो दुईटा मेज साइलेज र नेपियर फ्रेस तपाईँहरूले ताजा ताजा खुवाउनु भयो भने पचाउन सजिलो हुन्छ गाईबस्तुलाई।
So if you want to go up in milk production and you were feeding, let's say, wheat straw or rice straw with wheat bran and maize germ meal, well, you never can get a high production because the high fiber what's in it.
उहाँले देखाउनु भयो नि जुन जुन वो धेरै खान दियो भने चाहिँ कम दुध दिन्छ।
हो, फाइबर बढी हुन्छ, त्यही
फाइबर बढी भएपछि दुध कम आउँछ, दुधको मात्रा कम हुन्छ।
दुध कम आउँछ। घाटेर मैले चोकर खाइदिन्छ।
So if you have a ration with wheat straw or rice straw, you should feed the concentrate with low fiber. This one or this one, that one.
They should mix They should mix rice straw with straw.
खुवाउनलाई बढी हुन्छ।
That's so.
No, straw always has high fiber. But the concentrate, that's maize grain or mustard cake or soya meal, that has low fiber.
Yeah.
So if they have a ration with a lot of straw, they need the concentrate with the low fiber.
They should mix with the low fiber.
Well, they can mix, but it's not necessary.
मिसाएर बुझ्नुभयो होला नि होइन, जो लो फाइबर भएकोसँग मिसाएर खुवाउनु पर्यो। त्यो हाई फाइबरको छ तपाईँहरूले अब यो पराल
पराल र चोकर त्यो
पराल अनि यो पनि परालै हो।
त्यो गहुँको चोकर र पराल खुवाए
व्हाइट स्ट्र भने गहुँको छली। गहुँको छली।
त्यो मिसाएर खुवाउनु भएन त्यो।
व्हाइट ब्रान भने चाहिँ चोकर हो, व्हाइट स्ट्र भने चाहिँ गहुँको छली हो।
हजुर।
राइस स्ट्र भनेको
त्यो हाई छ भने चाहिँ त्यो एउटा हाईसँग एउटा लो भएको, हाईसँग हाई फाइबर भएको नमिसाइकन अलिक कम मिसाउनु, कम फाइबर भएकोसँग मिसाएर खानिदिनु पर्यो।
हाईसँग हाई मिसाउनु भएन।
फाइबर भनेको चाहिँ त्यो रेसा के, रेसा परालहरूमा हुन्छ नि त्यो रेसा धस्रा धस्रा, त्यसलाई फाइबर भन्छ कि। त्यो टुक्र्याउन गाह्रो हुन्छ नि त, त्यही भएर पराललाई भनौँ टुक्र्याएर छली बनाउने, छलीलाई पराललाई टुक्र्याएर जुन भुसा बनाउन गाह्रो छ त्यो हो कि फाइबर पचाउन सजिलो भनेको।
त्यो सुन्तला खाँदाखेरि आउँछ। त्यो सुन्तलामा आउँछ नि त्यो।
फाइबर भनेको चाहिँ त्यो हो।
पचाउन गाह्रो चाहिँ हुन्छ, धेरै हाई फाइबर हुने चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
So Napier grass, it has a high fiber, but they can digest it a lot more easy than fiber out of straw.
बुझ्नुभयो नि, यो चाहिँ पचाउन सजिलो छ नि। फेरि यो दुईटाको तुलनामा चाहिँ नेपियर घाँस
पराल र गहुँको
मिसाएर खुवायो भने पचाउन सजिलो हुन्छ।
नेपियर घाँस चाहिँ सजिलो हुन्छ भन्ने कुरो हो।
पचाउन सजिलो हुन्छ।
पराल र त्यो
It's easier for them to digest, right?
पराल र
Yeah, grass is easier to digest than straw. So that's why I prefer to feed the cows maize silage and Napier fresh and not this one. You see, this one, when you feed Napier that long, it has low energy and very low protein, but also a very high fiber.
बुझ्नुभयो नि होइन, यो दुईटा यो 60 सेन्टिमिटर र 120 रे तपाईँहरूले बुझ्नुहुन्छ होला, यो घाँसको नाम जस्तो लाग्यो मलाई है। यो घाँसभन्दा यो घाँस खुवाउनु चाहिँ बढी फाइदाजनक हुन्छ, किनभने यसमा हाई प्रोटिन पनि हुन्छ र लेस फाइबर पनि हुन्छ। यो 120 सेन्टिमिटरको घाँसभन्दा 60 सेन्टिमिटरको घाँसमा चाहिँ राम्रो।
घाँस त एउटै हो तर
त्यो घाँस हेरेर त्यो साइज भन्यो क्या, 60 सिएम मसिनो बनाएर खुवाउनु पऱ्यो क्या।
त्यो भनेको
धेरै ठुलो बनाएर खुवाउनु भएन।
त्यही भयो। तपाईँहरूले मैले भन्दा मैले त भनिरहेको छु, तपाईँले बढी बुझिरहनु भएको छ।
कुरा हुन्छ नि त, तपाईँलाई खेतीको अनुभव छैन नि त।
टुक्राएर मसिनो बनाएर खाँदा चाहिँ फाइबर बढी हुन्छ।
तर हजुरले भन्न खोजेपछि हामी बुझिहाल्छौँ कि हामी बुझिहाल्छौँ।
त्यही हो।
योभन्दा यो घाँस खुवाउँदा ठिक हुन्छ।
त्यो जस्तो 120 सेन्टिमिटरको चाहिँ लामो भयो, लामो भयो, त्यसलाई चाहिँ अझ मसिनो बनाएर टुक्र्याएर 60 सिएममा खुवाउँदा चाहिँ राम्रो हुन्छ भन्नु।
है राज सर, तपाईँ
So
अझै shall I tell you something?
हो।
Saying like this is
Napier fresh भनेको दुइटै।
The same grass, but this is longer, this is shorter in height. That's so. So it's better to feed them when they are short rather than going longer and feeding them. Is it correct? Now I'm got it. ल, हो रहेछ, हो रहेछ। तपाईँहरूको कुरो पनि मैले बुझाइदिएँ।
But All the time, everywhere where I have been,
एकछिन एकछिन।
I've been on a lot of places in Nepal already. This is my fourth time I visit Nepal. All the farmers where I have been, they are cutting that long grass and sometimes longer. Why?
उहाँ धेरै ठाउँमा घुम्नुभयो नेपालको, तर उहाँले चाहिँ धेरै अल्गो अग्लो घाँसहरू राखेको देख्नुभयो अरे के कृषकहरूले चाहिँ।
छोटोमा किन काट्नु भएन?
त्यो किन होला कि त्यसले गर्दा धेरै दुध आउँछ भनेर त्यो चाहिँ राम्रो भनेर राख्नु भएको हो कि किन होला अरे? तपाईँहरूले पनि त्यसै
धेरै धेरै सफाएर
उहाँले बर्खामा देख्नुभयो होला क्या, बर्खामा धेरै घाँस हुन्छ, त्यो काट्न धेरै
धेरै सफाएर
पुऱ्याउनको लागि भनिदिनु न, पुऱ्याउनको लागि धेरै
हामीले दाम के
के को लागि?
समयसम्म पुऱ्याउनको लागि सञ्चित गरे भनिदिनु न।
Okay, they want to like feed the cows and buffaloes for longer period of time. So if they grow the grass taller, they can feed them for a long period of time.
Yeah. Yeah.
That's why they think it's better to grow the grass taller,
फेरि काटे पलाएर नि
Well,
to make the ration preserve for longer period of time.
but I say not, it's not the many that is good, but
So what should they do?
त्यो काटेपछि फेरि तयार
the good that is many.
Again, come back.
It's not the many that is good, but the good that is many.
उहाँले भन्नुभयो धेरै भन्ने कुरो राम्रो होइन। अब सर्टमा भन्नुपर्दा क्वान्टिटी नहेरौँ, क्वालिटी हेरौँ, होइन? थोरै भए, हामीले नेपालीमा भने थोरै भए मल, थोरै भए बल, धेरै भए मल भने जस्तै ठिक्कको नै गरौँ, धेरै हो, धेरै धेरै अल्गो धेरै भएको चाहिँ राम्रो होइन।
अल्गो बनाएर नकाटौँ।
काट्नुपर्छ भन्ने
So
पैसा लगाउने काम।
you want more milk, so then you should feed the cows what they need.
धेरै दुध चाहनुहुन्छ भने गाई बस्तुलाई जे चाहिन्छ त्यो चाहिँ दिउँ। धेरै दिएर धेरै दुध आउने होइन, क्वालिटीको थोरै दिउँ, बुझेर दिउँ, धेरै दुध आउँछ।
कति चाहिन्छ र कुन चाहिँ क्वालिटी भनेर कसरी पत्ता लगाउने त?
त्यही फाइबरको मात्रामा हेर्ने भन्नुभएको थियो नि उहाँले।
हजुर,
फाइबरको मात्रा हेर्ने, फाइबर धेरै भएको नदिने।
एक दिनमा तपाईँको चाहिँ एउटा चाहिँ अब गाई त चाहिँ विभिन्न किसिमको हुन्छ नि त, त्यसको साइज पनि हुन्छ होइन। अब एउटा गाईलाई चाहिँ मानौँ चाहिँ अब कुन उमेरको गाई, कति वेटसम्मको गाईलाई फाइबर जन्य तपाईँको प्रोटिन, क्यालोरी के के चाहिँ कति कति चाहिन्छ त, त्यसलाई चाहिँ केले निर्धारण गर्ने?
So there are various kind of cows with various sizes, right? Various ages. How do you calculate the diet? How can you say that how much maize silage should I give? Because there are different sizes of cows, different ages.
Yeah, yeah.
So how do you calculate that?
Well, the best is a mix from silage and grass. So there must be balance and energy and protein.
To all the cows, all the sizes.
Yeah, that doesn't matter how big the cow is. The balance with energy and protein is for all cows the same.
बुझ्नुभयो कि म फेरि भन्छु है, जुनसुकै आकार अथवा उमेर अथवा साइजले मतलब परेन, यो दुईटा चाहिँ मिसाएर तपाईँहरूले उनीहरूले खान तपाईँहरूलाई पनि थाहा हुन्छ नि त कति दिनुपर्छ कति खान्छ भनेर। मिसाउन चाहिँ सकेसम्म यो दुईटा मिसाएर दिनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। यो साइलेज भन्ने र यो
होइन, तपाईँको बडी वेट अनुसार दिनु भयो तपाईँको जति दियो भने कहाँ भयो त? तपाईँको कुनै अब ठुलो लार्ज साइज हुन्छ, कुनै स्मल साइजको हुन्छ, उनीहरूको त।
जस्तै
नै उहाँले भन्नुभयो साइज तपाईँको ठुलो
साइजले म्याटर राखेन
ठुलो गाईलाई त थोरै त खान दिनु पर्यो नि होइन, सानोले थोरै खान्छ।
सानो होइन, तपाईँहरूलाई पनि त कति दिनुपर्छ भन्ने त थाहा छ नि होइन। त्यो चाहिँ कुन कुन दिने भन्दा चाहिँ यो दुईटा चाहिँ दिनु थियो क्या। जस्तो तपाईँले सानोलाई कति खान दिइरहनु भएको छ त्यो तपाईँलाई मात्रा त थाहा छ नि त, मात्रा आफूलाई थाहा हुन्छ, तर दिन चाहिँ विशेष गरेर चाहिँ यो दुईटा चाहिँ दियो भने धेरै दुध दिन्छ अरे।
त्यही मात्रा पनि थाहा छैन यहाँ बुझिहाल्नु।
सम्झिनुहोस्, अब यस्तो पशुले त जति दिए पनि खान्छ। सम्झिनुहोस्, सामान्यतया दिनमा चाहिँ 12देखि 10देखि 15 लिटर दुध दिने गाईलाई त्यो गाईलाई चाहिँ के के कुरा कति कति आवश्यक हुन्छ त?
तपाईँको
हो, त्यो
प्रोटिन, भिटामिन कति, mineral कति, calorie कति, त्यो सबै।
They are requiring, they are animals. If they give, we give them, they eat as much as they are given.
त्यो सबै लेख्नु पर्ने क्या sir.
So how do you calculate the ration, the amount?
Well, I will show you, but after a while.
But now I have some more things to declare before we go to the ration.
त्यो रासन के कति खुवाउने अहिले म देखाउँछु। अहिलेलाई चाहिँ यही कुरामा जाउँ, त्यो कुरा चाहिँ टिपोट गरेर राख्नु भएको छ, त्यो अहिले देखाउनै बाँकी छ।
So what you think, what is the best? Is that quality, is that quantity, or is that taste?
तपाईँहरूको विचारमा के क्वालिटी ठिक कि क्वान्टिटी, क्वान्टिटीमा ध्यान दिनुपर्छ कि क्वालिटीमा ध्यान दिनुपर्छ कि टेस्ट कि
क्वालिटीमा ध्यान दिनुपर्छ।
हामीलाई क्वान्टिटीमा ध्यान दिनुपर्छ, किनभने हामीलाई धेरै दुध चाहिन्छ नि त।
टेस्ट? They want to produce more milk, that's why they are
दुधमा फ्याट पनि चाहियो नि त, quality मात्र भएन, क्वालिटी चाहियो कि फ्याट भएको दुध चाहियो।
क्वान्टिटी मात्र भयो भएन नि, क्वालिटी भयो भने
focused on quality.
दुइटै चाहियो, quantity पनि
They are focused on quality.
दुवै फ्याट चाहियो।
तपाईँ 15 litre दुध बेच्नु, 2
They want more milk.
Both.
Fat आउनु र 8 लिटर दुध बेच्नु, 4 फ्याट आउनुमा केले जित्छ?
So be quiet. Yeah, be quiet.
एकछिन हल्ला नगर्नु please.
Quality or quantity?
You choose for quality. Is it?
तपाईँहरू quality, yes.
Yes? They choose for quality?
Quality or quantity?
Yeah.
दुवै फ्याट चाहियो।
What? But you all feeding this.
Quality चाहिन्छ भने तपाईँहरूले किन त्यो 120 सेन्टिमिटरको घाँस खुवाइरहनु भएको
So
थाहा थिएन नि त, I don't know.
that's no quality. This is no quality.
त्यो क्वालिटी होइन,
It's just almost a straw.
त्यो जाबो त्यो त पराल मात्रै हो अरे त्यो त।
You see, the protein is 88 and the energy is only 8. It's low. So that's no quality.
Quality होइन।
You say we want quality and no quantity. And you're still feeding the long stuff.
बुझ्नुभयो नि होइन? क्वालिटी चाहिन्छ, क्वालिटी चाहिन्छ भन्नुहुन्छ, तर तपाईँहरू त्यो लामो लामो घाँस किन खुवाइरहनु भएको छ?
होइन, हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने तपाईँको 60 सेन्टिमिटरको चाहिँ त्यो जुन हुन्छ नि नेपियर घाँस खुवाउँदाखेरि त त्यो बढी पहेँलो हुन्छ। 60को त तपाईँको पहेँलो खुवाउँदा त डायरिया हुन्छ हाम्रो यहाँ चाहिँ खुवाउँदाखेरि।
त्यही भएर त।
तपाईँको त्यो भएको कारणले गर्दा तपाईँ
According to them, like the Napier fresh 60 centimeter is yellowish, and if they feed that, our cows, our local cows get diarrhea, they have unstable stomach and all.
Yeah.
They're saying that if we feed this with higher
Yeah.
त्यस्तो घाँस
protein, less fiber,
Yeah.
धेरै
more fiber and less
धेरै खुवायो त यसले नै त्यो त असर गरिगयो नि
Yeah, I see.
this one causes diarrhea,
धेरै खुवाउने चिजै
Yeah.
unstable stomach for the cows and buffalo. So that's why we prefer this.
धेरै बनिँदैन Protein धेरै
Yeah.
If you are saying we have to choose this, then that's why we
बनिँदैन। fibre चाहियो भने बरु पराल खुवाउनु, खर्च खुवाउनु।
Well,
use this. Now, do you have something to say about that?
Well, if you only feed this, I agree. Then cows are getting diarrhea. But I think the best is a mix from these and that one.
बुझ्नुभयो? एउटा मात्रै खुवाउनु भयो, यो 60 सेन्टिमिटरको तपाईँले पहेँलो भनेकोले मात्रै चाहिँ खुवाउँदाखेरि चाहिँ डायरिया लाग्छ नि, दुइटा मिसाएर खुवाउनुहोस् अनि राम्रो हुन्छ।
बरु हो त अब खाएर
भरे बेलुका मै भैँसी पाल्न सक्छु जस्तो लाग्छ।
I ask three things.
म तिनवटा कुरा सोध्छु तपाईँहरूलाई।
What's the best? Quality, quantity, or taste? And
Taste is best.
Taste.
Taste for the cows?
Yeah, for the feed of the cows.
होइन,
Both mix.
The feed of the cows. What's the best? What you want for the cows?
quality भनेको चाहिँ दुध बढी आउने, quantity भनेको चाहिँ गाई भैँसीको मात्रा कति धेरै आउने।
Is that quality? Is that quantity? Or is that taste?
quality भने दुधको क्वालिटी Quality
Taste for the cow, right? That tongue.
Yeah?
For the cows.
Yes, for the cows.
होइन।
गाईलाई मिठो लाग्ने चाहिने कि क्वान्टिटी चाहिने कि अब क्वालिटी चाहिने भन्ने कुरा? क्वालिटी।
क्वालिटी चाहियो त्यो त।
मिठो चाहिने भयो भनेदेखि पो अनि चाहिँ खानेकुरा खायो, दुध धेरै आयो त, होइन?
Quality? Well,
अनि them, if you give tasty products to the cows, then only they become happy and produce more milk.
क्वालिटी भएको खानेकुरा खुवाएपछि यसै मिठो मानियो नि।
What do you say about that?
Well, I will tell them a story.
म कथा भन्छु।
I think taste is the most important.
मेरो विचारमा टेस्ट नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो।
Yeah, because if the Feed does not taste good, cow will never eat a lot. And I will tell you a story why. Because if the lady is putting your dinner on the table,
तिमी अगाडि आऊ। तिमी बोर्डमा अगाडि आऊ।
कसैले तपाईँहरूलाई खानेकुरा टेबलमा राखेको छ भने
and you start eating and it doesn't taste good, you have finished half and you will say, "Oh, I'm full. I cannot eat the rest."
मिठो छैन भने थोरै खानुहुन्छ तपाईँहरूले, म खान सक्दिनँ भनेर भन्नुहुन्छ।
Yeah, you agree? The next day, the lady puts a dinner on the table and you taste, oh, it's delicious. So you eat it all.
मिठो छ भने यति खाइन्छ।
मिठो छ भने धेरै खानुहुन्छ।
And after that, you ask the lady, "Do you have some more?"
त्यसपछि तपाईँले त मिठो लाग्यो भने त खाइसकेर पनि अझै छ भनेर सोध्नुहुन्छ।
Yes, you agree?
Yes.
Well, that's what you want with your cows. You want to produce more milk, so you should give them tasty feed, so the cow will ask you, "Give me more, then I can give more milk."
गाईले पनि त्यही हो, उनीहरूलाई मिठो लाग्यो भने सबै खाएर अझै देऊ भन्छ।
अझै त्यो भन्छ अरे, अनि दुध पनि धेरै दिन्छ।
दुध पनि धेरै दिन्छ।
So, in the Netherlands we say, cows don't give milk from the wind.
नेदरल्यान्डमा के
हाम्रो नेदरल्यान्डमा चाहिँ के भन्छ, गाईले दुध दिँदैन। कन्टिन्यू।
Yeah. So you have to feed for the milk you will get.
काउले त्यसै दुध दिँदैन, हामीले उसलाई चाहिँ पोषक तत्त्व, उसलाई मिठो लाग्ने कुरा खुवाउनुपर्छ, अनि बल्ल हामीले दुध लिन चाहिँ सक्छौँ।
त्यसरी काँचो दिएर मात्रै दिनु पर्ने नि त। त्यसरी दिएन, मात्रा मिलाएर दिनु भन्नुभयो होइन, त्यसरी हेर्नु नि, दिएन नि गाई दुध त।
They think the same.
Yeah. But on a lot of places where I have been, I come into the barn and I see an empty trough. And I think, well, they all will have more milk and the trough is empty.
कतिवटा ठाउँमा जानुहुन्छ अरे, खाने ठाउँ नै गाईको घाँस खाने ठाउँ खाली हुन्छ। उनीहरूले खाँदै खाएको छैन भने कसरी दुध दिया होला त भनेर सोच्नुहुन्छ, सोध्छु।
So I will introduce feed your cows 24 hours a day, enough feed. There must always be feed into the trough.
24 घन्टा।
बुझ्नुभयो नि होइन, त्यो खानेकुराको ठाउँ चाहिँ भरिराखेको हुनु पर्यो।
24 घन्टा भइरहेको।
हाम्रो यहाँ त धेरै खान्थ्यो भने पनि त त्यो चाहिँ डाइजेस्ट गर्ने चाहिँ त्यो डाइजेस्ट गर्न नसकेर दुध कम आउँछ भन्छ नि त।
They say that like if we feed our cows more, 24 hours, the trough is full. Then if the cow eats more, then the cow gets an upset stomach and they give less milk. It's the sayings around here by the doctors and veterinary doctor. What do you say about that?
Well, I do not agree. I do not agree.
Agree
If you have a good ration, the cow can eat as much as she wants. That's how it should be. And if you were feeding twice a day, well, when you come for the second time, there must be a little left in the trough. Then the cow tells you, "I couldn't eat more, that I just left a little bit." That's how it should be.
बुझ्नु, अलिकति उसले खाइसकेपछि अघाइसकेपछि त्यहाँ बाँकी हुनु पऱ्यो, छैन भने राखिदिनु पऱ्यो। त्यसरी चाहिँ पुग्दो मात्रामा खानेकुरो हुनु पऱ्यो उसको भाँडामा।
So I think now I will.
त्यसो भए त्यो चाहिँ धेरै खानिदिँदाखेरि डाइजेस्ट गर्न गाह्रो भएर दुध कम आउँछ भन्ने गलत हो।
त्यो गलत हो।
छोडेकै हुनुपर्छ भनेको भने।
होइन, बढी भए राम्रो भयो, उसले खान नसकेर बढी भए राम्रो, तर त्यहाँ खानेकुरा चाहिँ भइरहनु पर्यो।
होइन, मैले भन्न खोजेको त्यसले त अड्काउँदैन नि त, कसैहरूले त खाइरहन्छ। त्यसले धेरै खाएर चाहिँ त्यसले डाइजेस्ट
Cows cannot calculate how much they should eat. They eat and eat and eat if their food is provided. And that will
Then he has good cows.
धेरै खाने गाई छ भने तपाईँको राम्रो गाई हो।
Yes, that's how a cow should be. Give me more, give me more.
खाएको खाइ गर्ने गाई छ भने त गजबको गाई छ।
उसलाई उग्राउने टाइम चाहिँदैन भनेर उग्राउने।
उग्र्याउनेलाई के भन्छ इङ्ग्लिसमा ठ्याक्कै बिर्सेँ त्यो।
So I will.
After they eat, like I forgot, do they mean like they chew, they take it out from the mouth and they chew? What's that called in English, the term?
Ruminate.
Ruminating. Yeah. They said like if the food is always full on the trough, when will you get the time to get ruminate?
Very important when there is feed in the trough, she eats her food, she needs a good soft place to lay down to ruminate.
एकदम एकदम सफ्ट कमलो ठाउँ चाहिन्छ उसलाई। ट्राउभरि खानेकुरा उसको ठाउँमा भएको खानेकुरा टन्न खाएर आनन्दको बस्ने ठाउँ हुनुपर्छ। त्यहाँ बसेर उसले उग्राउन थाल्छ, त्यति बेला उसले धेरै दुध दिन्छ। त्यही भएर खानेकुरा चाहिँ टन्नै हुनु पऱ्यो।
After she finished ruminating, she will go to the feed fence and eat again. She go into the water trough, she's drinking, she's going lay down and ruminate again.
उसले त्यो उग्राउन सकिसकेपछि फेरि जान्छ, फेरि खान्छ, फेरि पानी खान्छ, फेरि उग्राउन थाल्छ। त्यही भएर उग्राइसकेपछि त्यहाँ खानेकुरा छैन भने चाहिँ अनि त्यसपछि समस्या आउन सक्छ।
So
एउटा लैनो गाईलाई कति लिटर पानी खुवाउनुपर्छ दिनमा भनेर सोध्नु।
के भन्छ? How much water
आउँदैछ भने
उसले खाएको त्यही त खानेकै
should be available for the cow?
24 hours a day.
There's no calculation. There should be food. कति कति दिने भन्ने हुँदैन, पानी भरिराखिदिनुहोस्, उसलाई खानु मन लागेको बेला खान्छ।
24 घन्टा।
भरिरहनु पऱ्यो।
24 hour राख्नु।
तपाईँले कति पानी दिने भन्दा पनि उसले कति खाने आफैले क्यालकुलेसन गर्छ, त्यहाँ भरिराखिरहनु पऱ्यो।
Make your water trough like your toilet. We have toilets, we push on the button, it's empty, and it fills up again.
त्यो हाम्रो त्यो फ्लस गर्ने हुन्छ नि, तपाईँको सिद्धियो फेरि भरिहाल्छ नि, हो उनीहरूको पनि त्यस्तै हुनु पर्यो, भरेको भरै हुनु पर्यो।
फ्लस सिस्टमको हुनु पऱ्यो।
भन्नु
टोइलेट जान्छौँ, फ्लस गऱ्यो, पानी चाहिँ फेरि भरिन्छ।
त्यो टोइलेटमा फ्लसमा हाम्रो भरिहाल्छ नि पछाडि, हो त्यस्तो गरेर उनीहरूको जहिले नै भरिरहेकै हुनु पर्यो, अलिकति घट्यो थपिदिइहाल्यो।
तपाईँको भनेपछि त के अरे गुडमा चाहिँ पानी र के अरे खाना भइरहनु पर्यो।
भरिरहनु पर्यो। यसले अब यसलाई पुग्यो अब भनेर छोड्नु हुँदैन खाना चाहिँ।
दिइरहनु। खाना धेरै खायो कि छेर्छ, खाना धेरै खाए पचाउँदैन कि भन्ने कुरो चाहिँ सोच्नु भएन।
अब हाम्रो यहाँ नेपालमा चाहिँ प्रायः अब बिहान अनि तपाईँको दिउँसो 10-11 बजीतिर अनि बेलुका
त्यही टाइम हो, त्यही
तिन टाइम दिने लगभग तपाईँको वयस्क गाईलाई 25 लिटर दिन्छ एकातिर होइन, 25 लिटर पानी
होइन होइन, तपाईँको त्यो पानी उहाँले भनेअनुसार कुन टाइम दिने भन्दा पनि भरिदिइराख्नु पऱ्यो क्या। तपाईँले तिन टाइम भन्दा खानेकुरा भरिरहनु। अब उसले उसको भुँडी हेरेर खाइरहन्छ, उग्राइरहन्छ, गोब्राइरहन्छ, गरिरहन्छ।
अनि सर यस्तो हाम्रो चाहिँ यस्तो चलन छ भनेर क्वेसन सोध्नु।
ए त्यो उसको त्यही खाली हुनु भएन।
उहाँको भनाइ कस्तो भने हाम्रो चाहिँ
They said like they feed their cows and we drink three times a day. Like whenever they have time, twice a day. They fill the trough, fill the water, and then again if the trough is empty, they don't fill it until their routine. They fill it in routine. According to you, they should be full all the time. According to them, they feed according to their time management.
Well,
ल अब सुन्नुहोस् है, यहाँ साइड टक नगर्नुहोस्।
You want more milk, so do not disturb the process of the cow from eating, drinking, laying down and ruminating.
डिस्टर्बै नगर्नु, खानेकुरा टन्न राखिदिनु, ऊ आफ्नो हिसाबले खान्छ, उग्र्याउँछ, के अरे रेस्ट गर्ने ठाउँ राम्रो राखिदिनु, बस्छ, रेस्ट गर्छ, उग्र्याउँछ अनि फेरि खान्छ।
अनि जान्छ बस्छ फेरि खान्छ।
फेरि खान्छ, फेरि पानी खान्छ।
त्यसलाई चाहिँ त्यो उसलाई चाहिँ तपाईँलाई कुर्न नपरोस् त्यो प्रोसेसको लागि, त्यो डिस्टर्ब नगरिदिनु, त्यो डिस्टर्ब नगरिदिनु, त्यो प्रोसेसलाई चाहिँ डिस्टर्ब नगरिदिनु।
फेरि धेरै दुध चाहन्छ, हो सही कुरा हो।
खानिदिएको दिएको खानेकुरा टन्न,
बानमा नमान्नु फेरि।
चढाएर त खान्छ
So
त्यो नखान दिएर बिचबिचमा ब्रेक गराइदिएर चाहिँ बरु डाइरिया भयो अरे।
if the cow has finished, is ruminating, and he's coming with an empty trough, well, he will tell you, well, if you don't feed me, I don't give more milk.
उग्राइसकेपछि उठेर हेर्दाखेरि उसको त्यहाँ खानेकुरा देखेन भने मलाई खानेकुरा खोइ, मलाई खान दिँदैनस्, म पनि दुध दिँदिनँ।
That's the way it is, because they will not produce milk from the wind.
खालि भाँडाबाट त उनीहरूले दुध निकाल्नु सक्दैन, त्यही भएर अब बुझिहाल्नु भयो नि यो कुरा।
त्यसले दुध दिँदैन।
So, a lot of farmers, I tell them, what's the most important thing for dairy cows? Well, I say feed.
जति सक्दो खुवाउनुहोस्।
What's the second?
दोस्रो कुरा चाहिँ,
What's the second? Feed.
दोस्रो कुरा पनि खुवाउनुहोस्।
फेरि खुवाउने,
दुईवटा कुरा भन्छु रे क्या म किसानहरूलाई।
Yeah.
पहिलो कुरा मजाले खुवाउनुहोस्, दोस्रो कुरा पनि मजाले खुवाउनुहोस्।
खुवाउनुहोस्।
What's the third?
तेस्रो के होला?
अनि दुध दिन्छ।
अलि धेरै खुवाउनुहोस्, फेरि मजाले खुवाउनुहोस्, अझ बढी खुवाउनुहोस्।
Feed them more.
They can finally understand.
Yeah.
Finally.
बल्ल बुझ्नुभयो अरे।
Yeah.
Calculation नगर्नुहोस् रे।
So now I would introduce different kinds of rations.
अब म के कति खुवाउनुपर्छ रासनको बारेमा क्या, हामीले हाम्रो रासन हुन्छ नि त्यस्तै रासनहरूको बारेमा, उनीहरूको खानकीको बारेमा भन्छु भन्नु।
Yeah? 19 kg of maize silage, 24 kg of Napier fresh, 60 centimeters. I made a mustard cake, 1.5 kg.
Mustard भनेर थाहा छैन, तोरीको
तोरीको पिना।
पिना पिना।
केक।
Mustard cake, I think this is the limit. Do not feed more than 1.5 kg. It's not good for fertility, we think.
त्यो तोरीको पिना चाहिँ 1.5 केजीभन्दा धेरै खुवाउनु हुँदैन।
Yeah.
आधा केजीदेखि एक KG.
Per day, are you talking about per 24 hours?
Yeah.
एक दिनमा 1.5 केजीभन्दा, एक दिनको हिसाब होला यो, होइन सायद एक दिनको हिसाब हो। हजुरहरूले देखिरहनु भएको छ यो कति 5 KG, this 5 kg
19।
19 kilo
19 as fed.
as
This is dry matter.
dry matter.
Yeah.
ए तपाईँहरूले this one is fresh,
Yeah, it's all, this one is all fresh.
fresh.
Yeah.
तपाईँहरूले कति कति खुवाउनुपर्छ भनेर चाहिँ मेज साइलेज, यो मकैको त्यही मकैको साइलेजहरू दिनमा 19
साइलेज भनौँ न।
You can make a picture from the screen, maybe.
KG. Is this 19 kg को?
I don't know what's best.
Is it 19 kg for all silage of cow?
यहीँबाट गर्नु कि एक दुई फोटो खिची भइहाल्यो नि भन्छ कि।
Well, this is a ration for one cow.
This
So if you want to feed 5 cows, well, you can mix this.
एउटा गाईलाई
into 5 times.
If this is for one cow, well, you do 5 times this amount.
Yeah. Any size?
It doesn't matter.
Doesn't matter.
Well, when you are feeding enough from this, what they cannot eat will be left.
All right. तपाईँहरूले मैले
सुरुदेखि यसो सुरुदेखि सुनिसु भन्नु, यति किलो यति किलो भनेर।
यो सुन्नु न, हरेक गाईलाई चाहिँ जस्तो मेज साइलेज 19 केजी, नेपियर फ्रेस 60 के सेन्टिमिटरको 24 केजी, अब यो विट ब्रान्ड भनेको खुवाउँदैन, 0 KG means you don't feed them at all.
Yeah, no, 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 no.
यो 1.5 केजीभन्दा धेरै नखुवाउनु, त्यो के भन्छ पिना, तोरीको पिना।
मस्टार्ड पिना, तोरीको पिना,
राइस ब्रान्ड भनेको चामलको ढुटो, चामलको ढुटो त हजुरहरूले 5.5, 5 किलो,
ढुटो ढुटो ढुटो
आउनु पऱ्यो।
5.5 किलो, लगभग 5 किलो 60, लगभग 6 किलो, त्योभन्दा धेरै नखुवाउनु होला।
भने लगभग 6 किलो जति
यो 22 भनेको आधा केजीभन्दा कम, less than half KG, right?
0.5।
No, that's 220 grams.
आफ्नो अनुसार खान्छ, छोड्छ, अगाएपछि छोड्छ।
टोटल कति केजी हुन्छ त त्यहाँ?
यो सबै
51 केजी तल 51 केजी।
You can mix it.
You can mix all
Yeah, you can mix it.
यो भन्न खोजेको के हो भने यता त यो भन्न खोजेको चाहिँ यो रेसियोमा चाहिँ दिने।
अर्को भनेको भने चाहिँ 51 केजी खान सक्छ। ड्राई चाहिँ जस्तो परालहरू पनि सबै कुरा चाहिँ ड्राई चाहिँ 70 केजी मात्रै खान सक्छ।
If you say, oh, my cow can eat 60 kilos here, well, that does not say anything. If you say, my cow can eat 17 kilos of dry matter, then you can say, well, that's a lot. Because if the maize is wet and the grass is wet, the kgs would be much higher. So that's why we always calculate with dry matter.
अब भिजेको कुराको त वेट पनि बढी हुन्छ, मोइस्ट कुरा के, मोइस्ट कुराको त भिजेको त वेट पनि बढी हुन्छ। त्यही भएर वेट कुराको जोख्दाखेरि पनि धेरै आउँछ, धेरै खाएको हुन्छ। सुक्खा खाने कुरा चाहिँ वेट पनि थोरै हुन्छ, थोरै खान्छ।
Maybe this afternoon we will go into what is dry matter, but I first want to continue this. Now, she has eaten 100%. This is green. The energy is also almost 100%. The protein is 100% and the minerals too. So this ration, from this ration, the cow of 500 kilos can produce 24 liters of milk.
बुझ्नुभयो? यो खानेकुरा तपाईँहरूले खुवाउनु भयो भने 500 किलोको गाईले चाहिँ प्रत्येक दिन 24 लिटर दुध दिन्छ।
And I especially used, you see the mustard cake,
दुइटा गाई चाहिँ होला 500 किलो।
the rice bran, and the soybean.
500 kilo सोचौँ न। दुइटालाई एउटा गाई
All three products with very low fiber.
बराबर लौ, त्यही त्यो 400 किलो।
मैले चाहिँ प्राय यो तोरीको पिना, यो राइस ब्रान्ड, धानको ढुटो र यो चाहिँ धेरै दिने गर्छु मेरो गाईलाई।
राइस ब्रान्ड भनेको धानको ढुटो,
You have seen on the very first screen.
धेरै भन्नाले यति है, यो आधा किलो।
राइस ग्रेन भनेको चाहिँ त्यो उ के ऊ हुन्छ नि त्यो
धेरै भन्नाले यो चाहिँ स्पेसल्ली अलिक फोकस गर्छु भन्नु।
त्यो लास्टको चाहिँ के हो रहेछ?
ढुटो होइन,
होइन,
हजुर, लास्टको त्यो
के हो त्यो? कनिका,
चामलको कनिका हुन्छ नि, कनिका हो क्या त्यो।
सोयाबिन भन्नुभएको थियो नि, के भटासको।
कनिका हो,
You have seen on the first screen that this one,
कनिकालाई भन्ने ब्रान्ड
त्यही अनुसार
this one, and that one had low fiber.
त्यो चिजबिज पनि यहाँ भइदियो भए यो हो भन्ने पाइन्थ्यो।
यो अहिले भर्खर देखाएकोहरूमा चाहिँ फाइबर चाहिँ कम हुन्छ।
पिक्चरै हुन्छ कि पिक्चर क्या picture.
Can I ask you a question? मेरो साइडबाट सोध्छु है एकचोटि। Do you mean to say that we should feed all these items on say everything to the cow every day?
When she is producing 24 liters of milk, she needs all this.
All this, all right.
Yeah.
Either in dry matter or in wet matters.
अहिले अच्छा।
Which one would be better to them, like dry or?
Well, if
I want to say, like, you can choose between either of them, right?
in this, yeah.
Either of them, like either if I'm feeding them in a dry matter, I should feed them fiber.
त्यो बाई Silage थियो, अहिले बाई साइलेज चाहिँ छैन कि। अब यसमा चाहिँ के हो भने फाइबर बढी भएको चिज चाहिँ दिइरहेको छ क्या।
Is that right? He's saying like You are feeding the cow with high fiber. That's why they are full with less food.
Yeah, that's it.
Is that correct?
Yeah, that's correct.
हो, त्यही हो। धेरै फाइबर, हाई फाइबर भएको खानेकुरा दियो भने के हुन्छ? थोरै खानेकुराले गाई अघाउने भयो। अघिको चाहिँ के थियो? 17 केजी थियो, यतापट्टि 51 केजी थियो नि, होइन? त्यो लेख्नु भएको थियो थिएन मलाई थाहा छैन, होइन? अहिले चाहिँ अहिलेको यो यसमा चाहिँ छुट्टै छ, यो छुट्टै डाइट हो, होइन? यो छुट्टै डाइट हो, अहिलेको डाइट छुट्टै हो। यो दोस्रो डाइटमा चाहिँ 14 केजीले अघायो। So what's the result?
So I told you, straw is very hard to digest. So you see, she cannot eat the 17 kilos of dry matter.
हो, पराल चामल, त्यो धानको चामल पराल चाहिँ पचाउनलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर त्यो कारणले चाहिँ उसले धेरै खाना, गाईले धेरै खान सकेन।
So and that makes the cow only produces 12 liters of milk.
हो, तपाईँहरूले धानको पराल धेरै खुवाउनु भएपछि उसले खाना पनि कम खायो, पचाउनु पनि कम पचायो र दुध पनि ठ्याक्कै आधा 12 लिटर 12मा झऱ्यो।
24बाट 12मा झऱ्यो।
भनेपछि खान्कीमा अघिको डाइटमा चाहिँ त्यो अगाडिको जुन डाइट थियो नि हजुरहरूले देखाएको, त्यो लेख्नु भएको छ छैन, पछि पनि प्रदान हुन्छ होला उहाँहरूबाट। त्यो हेरेर त्यो अगाडि 17 केजीवाला र 51 केजीवाला ड्राईमा सुक्खामा 17, त्यही कुरा भिजेको छ भने 51 केजीवाला खायो भने चाहिँ गाईले धेरै दुध दिन्छ।
भन्न खोजे अहिलेको ब्यालेन्स तरिकाले डाइट दिनु पर्यो, यो ब्यालेन्समा डाइट दिँदाखेरि चाहिँ हाम्रो चाहिँ उत्पादन चाहिँ घट्छ अरे क्या।
12मा झऱ्यो भन्नु न, 12 लिटरमा झऱ्यो, अहिले 24 थियो, 12मा झऱ्यो।
24, अहिले 24 दिन्छ भनेर चाहिँ अहिले 12मा आयो कि। त्यो भएर हामीले त्यो मकैको ढोडलाई पनि साइलेज बनाएर दिनु पर्यो, यो सुक्खा पराल दिएर चाहिँ भएन भनेर।
Now I became a dairy farmer.
So, and you see, you do not even have half of the margin.
खर्च पनि कम लाग्यो, 530
अनि के भयो भन्दा अघिल्लोचोटि चाहिँ लागत पनि बढी आएको थियो, हाम्रो 1100 कति रुपियाँ आएको थियो,
24 1141 कति चल्न आएको थियो।
अब त्यो चाहिँ आएको थियो। अब अहिले चाहिँ 530 रुपियाँ मात्रै आयो कि लागत पनि। लागत पनि घट्यो, यता दुध पनि 24 लिटरको 12 लिटरमा आयो।
त्यो साइलेज चाहिँ कति समयसम्मलाई हुन्छ भनेर
Do they understand?
Yeah. And teacher, there's a question.
One was with maize grain. You remember? So now I took wheat bran with the high fiber. You see, the cow is full and now she is eating.
ल, अब यो खानकीमा चाहिँ
विट ब्रान्ड भने मैदा होइन, चोकर त होइन नि।
ग्रान भने चोकर हो।
अब यो तेस्रो हेर्नुहोस् है, यो तेस्रो डाइट, यो तेस्रो डाइट हो।
ग्रान भने चोकर हो।
यसमा खाना कति खान्छ? 12 केजी मात्रै छ सुक्खामा, भिजेका मूल्य 21 केजीसम्म खान्छ। र यसमा के के छ? यसमा के छ? पराल छ, यो त्यही अघिको नेपियर घाँस भन्ने 120 सेन्टिमिटरवाला छ, सानो होइन ठुलो।
अहिले 60मा थियो पहिला भने, अहिले 120
किनभने यसमा धेरै धेरै फाइबर छ भनेर अघि पनि भनेको छ नि होइन, छ। यो मस्टार्ड त्यो तोरीको पिना छ, यो 78 ग्राम छ। अनि यो के भन्छ आधा किलोभन्दा बढी छ यो 780 ग्राम। अनि यो राइस ब्रान्ड भनेको त्यही अनि राइस ब्रान्ड भनेको
चामलको चोकर, चोकर।
चोकर यो 2.5 किलो छ। अनि त्यही चुनढुङ्गा 110 ग्राम।
चोकर चाहिँ चामलको पनि चाहियो, गहुँको पनि चाहियो।
यो मिसाउँदा चाहिँ उसले थोरै खायो, थोरैमै अगायो, तर खर्च पनि तपाईँको थोरै भयो, दुध पनि थोरै आयो, 8 लिटर मात्रै आयो। खर्च पनि तपाईँको दिनमा जम्मा 300 रुपियाँ, 281 रुपियाँमा पुग्यो।
अनि दुध पनि 8 लिटर आयो।
दुध पनि 8 लिटर आयो।
फेरि दोहोऱ्याइदिनु सर यसलाई।
So you see,
हाम्रो सानो मित्र आयो भने चाहिँ
if you
Now this has like
हामीले मिल्ने चाहिँ भर्खर आयो।
And the ratio is quite similar to what they are like harvesting every day.
I know. That's why I show them.
हो, त्यही भएर तपाईँहरूलाई तिनवटा देखाएको अरे। यही चाहिँ प्रायः हामी नेपालीले गर्छौँ।
हो।
Because you are You only want to buy cheap fodder, isn't it?
Cheap.
Yeah.
तपाईँहरूलाई चाहिँ सकेसम्म लगानी सस्तो होस् भन्ने नै लाग्छ, अनि सस्तो भएपछि अगाओस्, थोरैले अगाओस् अनि दुध धेरै आओस् भन्ने तपाईँहरूको मानसिकता छ।
दुध धेरै आओस्।
They want to invest less and produce more. Yeah, that's the problem, right?
Yeah. Well, I hope I have showed them that they are doing the opposite.
हो, बुझ्नुभयो नि, ठ्याक्कै उल्टो गरिरहनु भएको छ। धेरै खुवाउनुहोस्, धेरै दुध निकाल्नुहोस्, थोरै खुवाएर टन्न भयो, टन्न भएपछि दुध दिइहाल्छ भन्ने मानसिकता हाम्रो गलत हो। खुवाइमा पनि फरक पर्छ, डाइट पनि कुन चाहिँ धेरै खान सक्छ, कुन चाहिँ थोरै खान सक्छ देखाउनु भएको। हाई फाइबर भएको नदिउँ, लो फाइबर भएको तर प्रोटिनहरू धेरै भएको दिउँ र धेरै दुध निकालौँ। 51 केजीवाला डाइट थियो नि अघिको, त्यो पछि त्यो वाला चाहिँ फलो गरौँ र धेरै दुध अनि थोरै गाई पालौँ। उहाँले अघि नै पहिला सोध्नु भएको थियो नि, I'm asking them the same question you asked, how many cows do you want? Lesser cows with more milk or more cows with lesser milk?
You understand?
या अब अघि नै सोध्नु भएको थियो नि त, धेरै गाई पालेर थोरै थोरै दुध दिने गाई धेरैवटा पाल्ने कि थोरै गाई पाल्ने धेरै दुध निकाल्ने?
धेरैवटा पाल्ने कि
थोरै गाई पाल्ने धेरै दुध निकाल्ने।
हो, अब अघि नैको डाइटमा चाहिँ फर्स्ट डाइट फर्स्ट फिड चाहिँ के थियो अघि देखाएको, त्यो चाहिँ धेरै मिठो मानेर नि खान्छ उसले, धेरै दुध पनि दिन्छ। तर त्यो भएपछि तपाईँले चारवटा गाई पाल्नुभयो, 4400 खर्च गर्नुभयो, 24 लिटरको दरले आठवटा गाईबाट ए चारवटा गाईबाट तपाईँले लगभग 100 लिटर दुध निकाल्नुभयो। चारवटा गाईबाट 100 लिटर दुध निकाल्न चाहनुहुन्छ कि 10वटा गाई निकालेर 80 लिटर दुध
निकाल्नु
चाहनुहुन्छ?
10वटा गाई पाल्नुहुन्छ।
10वटा गाई पाल्ने कि चारवटा गाईबाट धेरै दुध निकाल्ने? त्यसो भए चारवटा गाईबाट धेरै दुध निकाल्ने भए चाहिँ त्यो पहिलो छ नि, हो त्यो चाहिँ दिनु पर्यो।
पहिलो पिरियड
मलाई नि गाई पाल्न आयो है अब। I asked them the same question. Do you want more cows with less milk or more milk?
Yeah.
So if you want few cows with more milk, then you should use the first diet
Yeah. Yeah.
and not this one, which we are practicing every day.
No. Yeah. Well, I have one more story. I was with a farmer in Chitwan, and he asked me, Peter, calculate a ration for me with straw.
एकजना चितवनको कृषक हुनुहुन्थ्यो रे, मेरो गाईको लागि परालको मात्रै रासन हिसाब गरिदेऊ भनेर भन्नुभयो।
So I did, and I made a good ration, and he told me, Peter, now you introduced me to grow maize silage, to grow grass, and you made a ration with straw. That's much easier for me. Why shouldn't I do that? And now I will show you that ration.
अब उहाँले चाहिँ त्यो रासन देखाउनुहुन्छ जुन चाहिँ उहाँले किसानलाई देखाउनु भएको थियो, जहाँ चाहिँ उहाँले मेथी मकैको के थियो नि, मकैको ढुटो पनि बनाउन सिके, मकैको साइलेज पनि बनाउन सिके, त्यो रासन देखाउनुहुन्छ अरे।
So, ration with only straw.
अब यहाँ हेर्नु है, परालको
के भएछ पछाडि के भएछ?
Only with straw. I choose the most expensive concentrate.
तिमीले हेरे होइन, यो Shutter के हो भनेर हेरे, तिमीले हेरे हो त नि, मलाई हेर भने।
ल
आऊ यहाँ बस,
And I could get the cow to 22 liters with a margin
तिमी यहाँ बस, म जाऊ।
almost 1,000.
Okay, सुन्नुहोस् त, अब एउटा उहाँ चितवनको लागि उहाँले डाइट बनाइदिनु भयो अरे गाईको लागि, दिनको 960 रुपियाँ मात्रै खर्च भयो, पैसा के अरे मिल्क पनि दुध पनि 22 लिटर आयो अरे। अब त्यसमा के के छ नि त यहाँ हेर्नुहोस् है त, पराल 8.5 केजी, सुक्खामा 7.5 केजी, भिजेको भए 8.5 केजी।
दिन्छु भनेको छ। 8.5।
राइस ब्रान्ड अघि भनिहाल्नु, धानको के भन्नु, कनिका भन्नुभयो है,
चोकर,
चोकर त्यो 6.5 केजी, तोरीको पिना 1.5 केजी, सोयाबिन भनेको त्यही के भन्छ
चामलको चोकर, भटमास,
भटमासको पिना 1.5 केजी, लगभग 1 केजी
बहिनी 400 दिनु।
300 ग्राम
300 ग्राम। मेज ग्रेन मकैको पिठो 2 किलो, चुनढुङ्गा 21 ग्राम, 210 ग्राम,
मकैको।
मकैको दाना होइन त्यो त,
210 ग्राम, लगभग एक
एक पाउ।
पिठो होइन दाना हो त्यो, चिया खाएको
पाउ भनौँ न।
All products with low fiber.
Low fiber.
Yeah. Well, then the farmer said, well, Peter, this is much easier for me. Why shouldn't I do this? Well, then I told him, you had already 10 years the chance to do it like this, and you didn't. Why?
तपाईँले गाई पालेदेखि त यो गर्न सक्नुहुन्थ्यो नि त, तर गर्नु भएको छैन। किन?
किन गर्नुभयो?
किनभने नलेज थिएन Because they didn't have knowledge about it, they lacked knowledge, they were not aware about this fibers ratio, fibers and proteins.
हामीलाई थाहा नभएर।
I guess.
Yeah. Well, then the farmer started laughing because he was the same as you. He never would buy the expensive concentrates.
हामीलाई पनि त्यो एउटा ढिँडो बनाइ लाउनु पर्छ कि सर, त्यो बोर्डमा ट्याक्क हामी सारेर
And
ध्यान दिनु अरे।
it's much easier milking with,
मार्का सँगसँगै।
Which one is the cheaper diet? Which one is the easier and cheaper diet?
well, concentrate is expensive.
Yeah.
And maize silage and grass is cheap roughage.
Yeah.
If you are feeding the cow as much as she can eat, grass and maize silage, she will produce 7-8 liters of milk without concentrate. So if you want to produce commercial, I think straw and only the expensive concentrate, well, finally you will come back to the silage and to the grass, because it
sir, त्यो दुई नम्बरको के भनेको थियो? एउटा पराल, अर्को दुई नम्बर के
चामलको चोकर,
always depends on the prices.
चामलको चोकर के
If the prices go up,
चोकर हो।
this can go down.
कनिका कनिका नि गर्दैन त।
It is the prices and the products are inversely proportional.
त्यो ग्रेन भनेको चाहिँ कनिका हुन्छ, Bran
Yes.
Right?
But the farmer understood he had 15 years the chance to do it like this, and he didn't. And I asked him why. Well, he said, I'm too many times that the soybean is too expensive. Then I replaced the soybean for mustard cake. And then I got lots of troubles. Then the maize grain is going up in price.
यो होइन
Then I changed the maize grain in maize bran. And then he didn't know the fiber plot problem. The cows dropped in milk and he wouldn't get them back. So this was very, very difficult for him to keep the ration on the high spot.
They shouldn't change the main. So what's the solution for that?
Well, most farmers don't want to buy the expensive products.
भन्यो।
Okay, now tell them. उहाँले भन्नुभयो त्यसो भए तपाईँले यत्रो 10 वर्षसम्म चाहिँ किन गर्नु भएन भन्दाखेरि यी सामानहरू चाहिँ महँगो पर्छन् रे, होइन? कहिले यसको प्राइस हाई पुग्या हुन्छ, कुनै कहिले बढ्या हुन्छ, बढेको बेलामा उसले त्यो हटाइदिन्थ्यो अरे। त्यो हटाउँदाखेरि पनि फेरि दुध कम दियो, होइन? त्यो महँगीको कारणले चाहिँ कहिलेकाहीँ दिन सकिएन मैले गाईलाई। अनि फेरि त्यसको साटो मैले अरू कुरा दिँदाखेरि, जस्तो मस्टर्ड, यो मैले सोयाबिन मिल, सोयाबिनको साटो मैले अर्को कुरा दिँदाखेरि चाहिँ फेरि मेरो दुधमा कमी आयो।
यो चाहिँ चितवनको किसानको कुरा होइन सर यो?
हजुर, चितवनको किसानको केस।
चितवनको किसानको लागि उहाँले बनाइदिनु भएको Data यो।
So what's the solution for that?
So,
Recipe Recipe.
What's your suggestion?
well, I think this one is too low. You were feeding excellent. You cannot buy better concentrates, but your top is too low. So on the end, you will produce maybe 4,000 liters per cow. If you start with a margin from 1,000, your average margin will not be lot, lot high. So if you start with 29 liters here, well, your cow can still produce 10 liters of milk when you have to put her dry.
So shall I explain?
Yeah?
So तपाईँहरूले यो महँगीको भन्दा पनि, महँगी भनेको घट्दो बढ्दो हुन्छ, तर पैसा भनेको तपाईँको म्याक्सिमम् 4000सम्म जाला, होइन? तर तपाईँले दिइरहनु भयो भने धेरै दुध आयो, तर त्यसै हिसाबमा अलिक कम गऱ्यो भने कम दुध कम दिएला, तर खानेकुरा चाहिँ यो नै हाम्रो नेपाली वातावरणको लागि चाहिँ यो मेनु भनौँ न, हामीले अब रेस्टुरेन्टमा गएको रेसिपी अघि कसले भन्नुभएको थियो हो, इन्ग्रिडियन्ट्सहरू अथवा रेसिपी चाहिँ यो बनाएर दिए चाहिँ हाम्रो नेपाली वातावरणको लागि चाहिँ ठिक हुन्छ।
So every liter higher in the top is over the whole lactation 220, 230 liters of milk. So if the top is 5 liters higher, you have 1100 to 1200 liters more.
I let you know. Now it's very difficult for me to understand.
Okay. Yeah, and I will do it in smaller pieces.
Okay. मैले पनि बुझिनँ क्या त्यो क्यालकुलेसन क्या, तपाईँले अलिक अझै simple गर्नु।
This is the top of your lactation. You understand that?
हो, यो चाहिँ अहिलेसम्म यो खुवाएर हाइएस्ट दुध दिने 22 litre highest, 22 liters is the highest rate of lactation.
What? Yeah. Well, a lactation curve goes like this.
It decreases later on
Yeah. It goes to the top, and then it slowly went down.
with this diet.
With every feed, with every lactation. That's the way it goes.
That's for all the cows.
Yes, for all the cows.
दुध दिने प्रक्रिया भनेको एकचोटि माथि पुग्छ अरे, तपाईँहरूलाई पनि थाहा होला, त्यसपछि घट्दो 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 क्रम हुन्छ अरे।
भयो, महिनाबाट बगार्नु हुन्छ तपाईँले, घट्छ भने बगार्नु हुन्छ।
हो। यस।
So, 22 liters, let's say that's this high. So, if this is 23 liters, the total lactation will be 220 liters more. So the higher the top, the
KG चाहिँ
ठुलो हुन्छ भनेर हामीले यो सबै जोडेर त्यही हिसाबले
longer your lactation curve will be. I will show you this afternoon.
1.5 kilo, 1.5 kilo, 1.5 kilo, 2.5 किलो गरेर पनि हामीले दाना हाल्छौँ।
जति तपाईँको सुरुवात गर्दाखेरि तपाईँले राम्रो डाइट दिनु भएर जति धेरै दुध दियो त्यो त्यति नै लामो समयसम्म टिक्छ अरे। भनेको मतलब 10 लिटर सुरुमै तपाईँको हाई नै 10 लिटर छ भने घट्दो क्रम छिटो हुन्छ, दुध घट्ने सम्भावना छिटो हुँदै जान्छ। तर तपाईँको पहिले राम्रो डाइट खान दिएर 25 लिटर अथवा 22 लिटर 24 लिटर गर्नुभयो भने त्यो चाहिँ दुधको घट्ने क्रम पनि कम हुने, अलि लामो समयसम्म त्यही रेटमा दुध दिइरहने हुन्छ अरे। बुझ्नुभयो नि होइन? मलाई बल्ल बल्ल Now I made them understand.
Yeah? Okay. Well, I think I've showed you four different kinds of rations now. Now I think you will understand what the different rations do with the cow.
मैले तपाईँलाई चार थरीको खानेकुराको तरिका देखाएँ। अब कुन तरिकाले कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला होइन? कुन कुन खानेकुरा के के, अब नबुझ्नु भएको भए सबै खानेकुराको नाम याद नभए त यहाँ छँदैछ। They might not memorize, they might not have remembered all the name of the ingredients. Later they can see it from your list. I told them. So
Yeah. So it's not, if you want to produce a lot of milk, it's not what you want to feed them, but it's what the cow needs.
तपाईँलाई के खान दिनु मन लाग्छ त्यो हिसाबले हुँदैन। काउलाई गाईलाई के चाहिन्छ त्यो चाहिँ दिनु पर्यो। तपाईँलाई के चाहिन्छ त्यो गाईलाई दिने होइन, फेरि तपाईँको इच्छाले होइन, गाईलाई के चाहिन्छ त्यो चाहिँ दिनुहोस्।
त्यो हामीलाई एकवटा त्यो पेपर चाहिँ चाहियो कि सर, यो तिनवटा त्यो मेनु।
अनि त्यो त दिनुहुन्छ तपाईँहरूलाई, अब अहिले मेनु दिनुहुन्छ नि तपाईँहरू सबैलाई They're asking like after the program is finished, that everyone will get
मैले यो बुकै भरिदिएँ भने अस्ति त्यो कुखुराको तालिममा।
यो दाना चाहिँ पकाएर बढी बनाउँछ कि काँचो कुखुरा यो भिडा तिनीहरू छ नि, तिनीहरू त्यो दिनु बनाउँछ।
हजुर।
ड्राईमा भिज्यौँ भनेको थियो नि त।
त्यो मिनरल मिक्सचर दाना हुन्छ।
सुँघ्ने शक्ति त उस्तै हो।
ए ल ल, तेरो यहाँ मलाई फोन आएको थियो र नि।
अझै हामीभन्दा बढी होला।
Yeah.
हामीभन्दा बढी हुन्छ।
I said, like, if you are smelling the food bad, that means they are also smelling the food bad because we both have sensory organs, nose similar.
मलाई यहाँ फोन आएको थियो कि तेरो त्यही
So definitely it wouldn't like the food, right? That's why I told them the same thing. What you
And if we smell and we think it stinks, well, the cow thinks the same.
Yep, I said the same thing. हामीलाई गनायो भने गाई भैँसीलाई पनि गनाउँछ।
Yeah. So, what do you think about the barn? Is it a good barn?
तपाईँहरूलाई कस्तो लाग्यो, यो राम्रोसँग चलाएको
फार्म हो?
फार्म हो, ठिक छ
अब हाम्रो अहिलेसम्म चाहिँ ठिक थियो, अब चाहिँ अब हुने।
हामीले जाने अनुसार ठिकै छ अरे भन्नु न, उनीहरूले जाने अनुसार ठिक हो।
According to us, it's good. According to us, some are telling that it's even better than ours, mine.
Yeah, I think it's a good barn.
यो राम्रै हो तरिका, पाल्ने तरिका।
What is good on the barn?
के राम्रो लाग्यो तपाईँहरूलाई?
बस्ने ठाउँ, खाने ठाउँ।
Lodging and fooding of
No, we only talking about the building.
Yeah.
Yeah, only the building.
Yeah, अब अहिले हामी बिल्डिङको मात्रै। It's quite comfortable for the buffaloes. They're standing, they have a space to for us to stand, sit and ruminate. According to them, that's why it's good. The space is quite spacious. It's open. So it's good for the buffaloes according to them. त्यही हो नि त, ठुलो छ ठाउँ, बस्नलाई, उग्र्याउनलाई, खानालाई ठाउँ छ, त्यही भएर राम्रो लाग्यो नि त तपाईँहरूलाई।
हावा पास हुनेछ, जाली छ, के छ?
It's the
जाडोमा चाहिँ अलिक चिसो हुन्छ कि भन्नु भने।
They are concerned in the winter season they might get cold. Otherwise, the system is quite good for the buffalo.
Yeah. Well, in our country, still when it's 4 degrees, we have opened the barn, and it's in the barn also 4 degrees. And cows do not matter.
Cows?
Cows do not matter when it's 4 degrees.
ए, ठुलो एरिया, उहाँहरूको देशमा चाहिँ ठुलो एरिया हुन्छ, घाँसहरू पनि हुन्छ, चर्दै बस्छन् रे। ओपन स्पेस अथवा क्लोज स्पेस मतलब हुँदैन अरे।
खुल्ला छोड्ने
होइन, ठुलो हुन्छ कि त्यो वरिपरि विदेशी देख्नु भएको नि।
बाँध्न पनि त बाँध्दैन।
You don't tie your buffaloes? Don't you tie your cows?
No, our cows run free.
Free.
मन लागेको बेला घाममा जाने, मन लागेको बेला
It's like a, is it like a pen of a sheep? Is it like a pen of a sheep? Sheep lives in a pen, right? It's an open area.
No, I will show you tomorrow.
Okay, भोलि देखाउनुहुन्छ अरे उहाँहरूको देशको गाईको गोठहरू चाहिँ है कस्तो हुन्छ।
उहाँले पनि पहिला गर्नुभएको थियो भने होइन?
140वटा गाई दुईजना मिलेर पाल्नु।
उहाँले गरे नि त भिडियो होला नि त उहाँसँग।
Do you have any videos of your farm, older farms?
Yeah, I have a PowerPoint of my farm.
भोलि पावर पोइन्टमा हुन्छ नि झुलुक झुलुक पिक्चरहरू राखेको चाहिँ देखाउनुहुन्छ अरे।
You will see it?
They will definitely.
Oh, then I will show you my farm tomorrow. Yes?
नि होइन?
Okay.
भिडियोहरू पनि देखाउनुहोस् भन्नु है।
I think it's good barn too.
video चाहिँ छैन अरे।
There is enough ventilation.
उहाँ पुरानो बुढा मान्छे हुन् नि त भिडियो भएको बेलाको होइन।
I think ventilation is good. But I notice one thing, what can be better.
के बनाउन सकिन्छ त राम्रो?
And maybe you notice the same. What do you think? What
के चाहिँ यो राम्रो छ अरे, यसलाई अझै उत्कृष्ट अझै राम्रो बनाउन के गर्नु पर्ला अरे यस्तो किसिमको फार्मलाई? तपाईँहरूबाट उत्तर चाहियो।
यसलाई म्याट हाल्न पर्यो एउटा होइन, काउ म्याट छैन त्यसमा होइन?
You need cow mat under the
Right. Yes.
अनि त्यसपछि त्यो खानकी खानी र पानी खानीको दुईटा दुईटा स्पेस चाहियो क्या, partition.
Sitting area.
There should be two places to drink water and two troughs for drinking and eating. There.
Yeah, that's better. That's better.
त्यो हुनु पर्यो उहाँको according to
Yeah. Fresh and clean water. It's very important. Yeah. And especially in your climate, you have to clean your water troughs at least once in a week.
बुझ्नुभयो नि, त्यो पानी खाने डुँड चाहिँ, डुँड भन्छ होइन नेपालीमा, त्यो चाहिँ हप्तामा एकचोटि, थोरैमा पनि हप्तामा एकचोटि, सके धेरै गर्नु, नसके हप्तामा एकचोटि भने सफा चाहिँ गर्नुपर्छ अरे पुरै।
हामीले भने भन्दा नि अझ चाहिँ के गर्यो भने चाहिँ अझ राम्रो हुन्छ अरे त्यही हो। अब हामीले त त्यति भन्यौँ होइन, अझै त्यसलाई सबै कुरा राम्रो हुन्छ चाहिँ।
Those are the ways to make the barn better. Now, according to you, what should be added more? What more should be added to make it better? As they told you, they need separate troughs for food and drinks.
Yes.
Mat, buffalo's mat on the floor. And what can you add more to make it better?
Well, if they run free,
अहिले कति दुध दिन्छौ तिमीले योबाट?
I think they will eat more because they can look in the trough everywhere.
कतिवटाबाट दुध आउँछ? कति दुध आउँछ? 40 litre.
But a lot of thief.
Yeah.
मैले जिस्केर भने उहाँहरूलाई चाहिँ अझै यो खोलेर खुला रूपमा यसले चर्न पायो भए झन् खुसी हुन्थ्यो, झन् धेरै दुध दिन्थ्यो, झन् काउको पनि हुन्छ अरे क्या, गाई भैँसीको नि भावना हुन्छ, अलिकति खुलेर चर्न पाउँथ्यो भन्ने उहाँको विचार रे। अनि मैले चाहिँ जिस्केर चोरले लान्छ भने।
ए।
And if they keep them free, they'll go to other fields and eat other crops, and it will be, they have to pay the penalty.
जमिन थोरै छ।
अब त्यो बार्न पर्छ भन्छ उसले।
Which is will give more milk.
तर त्यो अर्काको बाली खायो भने दुध चाहिँ धेरै दिन्छ अरे।
Yeah.
चड्का हाल्छ यहाँ।
Can we see a Napier field in this farm?
Napier.
यहाँ त्यो नेपियर घाँसको छ।
छ नेपियर घाँस छ कतै?
No?
अघिदेखि नेपियर रहेछ, म सम्झिँदैछु नेप्रेको घाँस, नेप्रे भन्छ, नेपियर यादै नहुने।
अहिले जाँदा हेरौँ न त्यहाँ तल।
मलाई चाहिँ केही थाहा छैन नि त यस्तो। अघि तपाईँको बाइकमा म सम्झिँदै आउँदैछु कि के घाँस थियो त्यो।
हो, नेपियर।
भोलि त्यो हाम्रो नजिकै त्यो जीवनपुर झर्ने टर्निङमै छ त्यो नेपियर घाँस, त्यहाँ भोलि देखाउनु।
अनि उहाँलाई चाहिँ there's no Napier grassland around here, but the place where we got Gave them training. The place nearby has Napier grassland.
Okay. Well, maybe we can have a look tomorrow.
Tomorrow, yeah.
Yeah. Who knows what this is? You may not say it.
कसलाई थाहा छ? तपाईँले भन्न पाइँदैन।
What's this? Who knows from the farmers?
के हो?
Do you know?
तपाईँले भन्न पाइँदैन भन्नुभयो, तपाईँले भन्नै सक्नुहुन्न रहेछ।
I don't know.
It's a magnet. And yeah, a magnet. And when we have a cow with a nail in the stomach, we put the magnet into the stomach. And the magnet will pull the nail out, and this will stay in the stomach. So it stays there all the time and it doesn't hurt her. And
बुझ्नुभयो?
मैले बुझेँ।
यो चाहिँ चुम्बक हो र कहिलेकाहीँ गाईले किलाहरू निल्छ अरे, त्यति बेला यो गाईको पेटभित्र हाल्ने रे, अनि भएभरका किला यसमा टाँसेर बस्छ अरे, तर उसलाई केही पनि दुःख हुँदैन।
किला काटी खायो।
There is no side effect being inside.
निकाल्ने हो।
नै।
रुमेनमा हालेपछि त रुमेनमा निकाल्नु त।
When it like defecate, when it
यो उही लगाएर राख्ने होइन, यो
When it shits, it doesn't come out of the
हालेर छोडिदिने झिक्ने हो यो।
No, it stays in the stomach.
anus, right? Stomach.
Will not come out.
Will not come out and will not have any side effect.
No.
बुझ्नुभयो नि होइन? भित्र पेटभित्र राख्छ यो क्या? How do you keep it inside? By operating with this, with the help of this. Okay. यो गाईको मुखभित्र हालेर पेटभित्र छिराउँछ अरे।
You see?
You keep it from the mouth or from the anus?
I think to the mouth.
From the
Otherwise, it's a long way.
मैले भने
Well, he's not a farmer. I don't mind you.
पछाडिबाट हो कि अगाडिबाट भन्नुभयो हजुरले?
मैले अगाडिबाट हाल्छ कि पछाडिबाट हाल्छ सोध्नु त पर्यो नि होइन? अनि मुखैबाट हाल्ने अरे।
So
पछाडिबाट हाल्यो भने धेरै लामो पेटसम्म बाटो धेरै लामो हुन्छ नि, यो भ्याउँदैन।
You take the head of the cow here and lift the head up, put this in the mouth of the cow and push slowly into the throat. And you will feel she's doing it and he's coming through, and then you hold it here and push him out like this. Yeah? Yeah? And she will go into the stomach and she will do her work. Yeah?
यो उहाँलाई थाहा होला त्यो यो मार्केटमा।
नेपालमा चाहिँ यो यस्तो यो छैन होइन, अर्कै चाहिँ डोरीमा म्याग्नेट हालेर भित्र चाहिँ पठाउँछ होइन।
We have got different system in Nepal. We've got like we use rope and magnet.
Yes.
And like we
भित्र छिराएर निकाल्छ क्या।
We put it inside the mouth, in the stomach, then we pull out all the nails and then we take this out of the body.
Yeah.
We don't keep it for long like this you do.
No.
As you do in your country.
Well, I have seen pictures and video films that when they put the magnet back, that sometimes they make a lot of damage to the cow, to the throat. When there is a nail like this, he will scratch everything, damage the throat.
तर निकाल्दा त्यो सिस्टमले चाहिँ निकाल्दा चाहिँ कहिलेकाहीँ हुक परेको, बाङ्गो परेको किलाहरू हुन्छ, त्यो तान्दाखेरि चाहिँ आन्द्राहरू काटिने, घाँटीहरू चिथारिने भएर ड्यामेज धेरै हुने हुन्छ अरे।
त्यस भित्र बस्छ नि त ठ्याक्कै त्यो।
This one is safer.
This one is 100% safe.
Safest.
Yes.
केही बिगार गर्दैन लामो।
Okay. It will not do any side effect even if it stays there for 10 years.
No.
अनि प्लास्टिक आइटम खाँदैन, प्लास्टिक आइटम त पचाउनु।
Do you have any method to pull out any plastic items that's inside the belly of a cow or buffalo? Have you been through that?
How do you remove plastic?
Plastics from the belly, stomach from?
No.
No?
No.
You have never experienced that?
No.
You have never, No farmers has experienced in
No. No. We think about one thing, that they don't eat it.
Yeah. We have stray cows actually. That's why the stray cows eat.
पहिले नखाने।
Yes.
त्यस्तो उहाँहरूलाई थाहा नै छैन अरे, उहाँहरूकोमा त्यो प्लास्टिक खाएको गाई नै छैन अरे।
प्लास्टिकै फेला पनि थाहा नै हुँदैन, खाने नदिए।
सकेसम्म प्लास्टिक वरिपरि नराखौँ, निल्ने ठाउँमा नराखौँ। I said that you should better be aware of that and prevent your cattle from eating plastic. That's the safest way. Otherwise, you don't have any solution for that, right?
No. No. No.
छैन।
What's this?
यो के हो? यो के हो? Ask them.
Yeah.
Tell them. यो के हो?
यो के हो?
Yeah, what is this? यो के हो?
यो के हो?
CMT test.
Yes. You know.
CMT.
Yeah. What CMT means?
अब के भन्ने मैले, दुध जाँच्ने भनौँ न।
It's
थुनेलो भएको जाँच्ने भन्दैन।
थुनेलो भने चाहिँ के?
मस्टाइटिस।
तपाईँ भन्नुहोस् त, यो चाहिँ।
C is Californian mastitis test.
Yeah.
CMT.
CMT.
So you know how to use it. Yeah? Well,
What is actually mastitis?
That's an udder infection.
All right.
Yeah. That's a bacteria in the udder and it makes damage to the udder. So
यो चाहिँ थुनेलो भएको बेला प्रयोग गर्ने हो होइन। थुनेलो चाहिँ तपाईँको जाँच दिने, त्यो त्यसमा चाडा थुनको दुध हाल्ने, दुध हालिसकेपछि
त्यो थुनमा इन्फेक्सन भयो भने
अनि तपाईँको त्यसलाई हल्लाउने, यदि त्यो चाहिँ एउटा केमिकल हुन्छ, त्यो केमिकल हालेर हल्लाउँदाखेरि के चाहिँ त्यो थुनबाट चाहिँ त्यो जम्यो, त्यो जम्यो भनेदेखि चाहिँ त्यो थुनेलो भयो भन्ने शङ्का भयो। त्यसमा 1 2 3 4 भनेर नम्बर राख्ने दुधको गाईको हो होइन। त्यो गाईको राखिसकेपछि थुनको नम्बर राख्ने, थुनको नम्बर राखिसकेपछि त्यो यदि चाहिँ जम्यो भनेदेखि चाहिँ थुनेलो भयो होइन चाहिँ भन्ने थाहा हुन्छ, कुन थुनमा थुनेलो भयो भने थाहा हुन्छ। नत्र यदि त्यो हल्लाउँदाखेरि चाहिँ त्यो यदि जमेन, त्यो फाटे जस्तो मात्र भयो भने चाहिँ त्यो कहिले पनि जम्या हुँदैन, त्यो थुन जाँच्ने हो, त्यो दुध जाँच्ने हो त्यसो।
थुनेलो भएन।
He told the process. Like you number the, what do you say that? Yeah, teeth.
Teeth.
You number the teeth and like 1, 2, 3, 4 number teeth.
Yes.
Then like when you milk the cow, if the milk becomes like curd, then it has got infection.
Yeah. Yeah. Yes.
Otherwise, if the milk is normal, then it hasn't got any infection. And every teat should be checked according to the number.
Yeah.
Is that so?
Yeah, that's right, but we don't use numbers. We have a left front teat, a right front teat, rear Hind teat, and a left hind teat.
Hind. पछाडिको।
पछाडिको।
उहाँहरूले चाहिँ 1 2 3 4 गर्नुहुन्न, अगाडिको
अगाडिको दुईटा, पछाडिको दुईटा,
दायाँ थुन बायाँ थुन, अगाडिको पछाडिको बायाँ थुन दायाँ थुन।
If you use this one always on the same way, with this part to the head of the cow, this shall be always right front.
टाउकोतिर राख्यो भने यो राइट फ्रन्ट हुन्छ। अनि what's the name of the chemical that you use to test the milk?
Well, that's a kind of soap.
Number लाउँदा थुनमा लाउनु पर्यो।
Kind of soap.
Yeah.
Soap जस्तो हुन्छ, साबुन जस्तै हुन्छ।
एक दुई भन्दा
हो, त्यो साबुन जस्तो केमिकल हालेर यसमा हालेर तपाईँको त्यो थुन इन्फेक्सन भएको छ कि छैन
त्यो सजिलो भयो।
निलो, निलो।
भनेर चेक गर्ने।
यो भयो भने बिर्सिनु हुन्छ।
But
मैले शुद्ध जाने जो दायाँ बायाँ पछाडिको थुनहरू निचोरेर दुध निकाल्यो, दुध जम्यो भने त्यो थुनमा इन्फेक्सन लागेको छ। केमिकल यहाँ हाल्ने रे, दुध यसमा हाल्ने होइन,
केमिकल यहाँ हाल्ने
त्यो हल्लाउने, हल्लाउँदाखेरि यदि फाट्यो भने त्यो चौटा चौटी जस्तो फाट्यो भने त्यही हो।
यो केमिकल हो।
This is the chemical.
निलो हुन्छ यो।
It's like detergent, right? It's like a detergent.
हाम्रो यहाँ चाहिँ निलो तुथो भन्छ क्या के अब
हामी पढ्दै पढ्थ्यौँ नि।
Now I have a question.
ल म अब एउटा प्रश्न छ है।
So
मेरो साथीहरू यहाँ एउटा छ प्रश्न।
The last group of farmers, I asked this question.
ऊ हो CUSO
It took me 20 minutes to keep them quiet because they couldn't agree with each other. But what is the left side of the cow?
अब मैले सबै यो कुरा चाहिँ अरू अरूलाई पनि सोधेको थिएँ अरे, 20 मिनटै हल्ला खल्ला भयो अरे क्या। अब तपाईँहरू भन्नु अरे गाईको देब्रे साइड पाटो भने कुन चाहिँलाई भन्छ? What is the left side of cow, right? देब्रे पाटो कुन चाहिँ पाटोलाई भन्छ? अब अकर्डिङ टु this
त्यो बानेको साइजबाट हुन्छ भने
It's the opposite side.
बस्ने ठाउँबाट
From the side from we look.
Yeah.
From the side from we tie.
All agree?
तपाईँहरू सबैलाई त्यही कुरामा ठिक छ अरे? देब्रे पाटो भनेको उतापट्टिकै हो।
हो, उतैपट्टिको हो। त्यही हो, हाम्रो हिसाबमा त्यही हो। उतापट्टिको लेफ्ट, यतापट्टिको राइट।
जसरी लाइक होइन, हामीले जस्तो हाम्रो दाहिने हात उसको दाहिने हात होइन त।
अगाडिको र पछाडिको। अगाडिको र पछाडिको।
Our common thought is like mine as well. As my right hand is this side, this is my right part. As my left side is this side, this is my left part. Right?
हाला गर्ने कि
So that must be the same with the cow.
Definitely. It will never change.
You just wanted to ask the question for time pass.
Yes.
And the other farmers discussed for 20 minutes.
Yes. When I look this to you, it's different. This to you. So how do we have to look to the cow? And they discussed, and they discussed.
पुरानो फार्मरहरूलाई सोद्धा त 20 मिनट हल्ला भयो अरे क्या। उनीहरूले चाहिँ अगाडिबाट हेर्दा यो दाहिने यो बायाँ भने अरे, हामीले चाहिँ ठक्कर राइट एकैचोटि पनि भन्यौँ।
हामी expert.
Okay. So if I milk the cow, and there is the head of the cow. This one, and this one, and this one. What's right rear on the scale?
Right rear means
What's the right Rear teeth?
Right rear.
You agree?
Right.
अगाडिको दायाँ दुधको थुन कुन चाहिँ हो अरे?
यो लेफ्ट।
अगाडिको दायाँपट्टिको।
मैले
अगाडिको दायाँ भनेपछि त
We can start from the beginning. We can start from the beginning.
हामी सुरुबाटै सुरु गरौँ भनेपछि त्यो यताबाट थुन हुन्छ नि, तपाईँ जतासुकैबाट दुध दुहुनु, दुधको थुन यस्तो हुन्छ नि, त्यो दायाँको दायाँ यही नै हो नि। डिस्कसै गर्नु परेन अरे कि उहाँले फेरि झुकाउनु भयो।
Okay, I will ask again. What is the left front on the scale?
Left front.
Because this is
यो left front भनेर।
Yeah.
Right leg, right teeth, left rear.
Everybody agree this one?
Front right.
Front right, front left.
Front left.
Right. Yeah, I mix you up, but you're sure. Good, this is left front. It will never change. So if you have learned this, you don't need numbers anymore. Yes? So if you say to your brother, well, will you do the CMT
त्यति जानिसकेपछि number 1, 2, 3.
यो मुखपट्टि फर्काउनु पर्यो होइन?
test? Well, he will understand what's left front, what's right
यो गाई के दाहिने यसलाई गाई
पछाडिको दायाँ।
He will bring you the milk and
मान्नु चुच्चो नै भएन यो मुख बनाउनु पऱ्यो कि हामीले सोच्दाखेरि।
oh, it's right hind or right rear. So it will always be the same. Yeah?
Never change.
It will never change.
यो त चाहिँ सर अब यो थुनियालो भइसकेपछि के गर्ने उपाय चाहिँ सोध्नु पऱ्यो कि थुनियालो भइसक्यो।
अब now you said like, okay, you find that there's got the infection, the teeth's got infection.
Yes.
Now what's the cure?
Well, we start with milking the teat every hour. And then you can use a kind of mint ointment and oint the whole quarter of the udder.
Rub it around.
And then after another, you milk everything out again. All milk
From all the teats?
No, only that one.
हरेक प्रत्येक घन्टामा दुहिरहने रे। त्यसपछि एउटा मलम पाइन्छ, त्यो मलम पनि दल्न पर्यो, ओइन्टमेन्ट औषधि होइन, त्यो औषधि दल्नु पर्यो। अनि त्यो दुहेको दुहै गरेर सबै चाहिँ निकाल्न पर्यो।
होइन, एकदम साह्रो हुन्छ नि त भैँसी थुन्यालो।
It's very hard.
निक्दै निस्किन्छ, पानी मात्रै निस्किन्छ।
It's very hard and only whenever you try to milk it, only water comes out. Then
Oh, that's very bad. That's very bad.
त्यो चाहिँ एकदम that's serious case.
It might be a coli infection, E. coli.
अलि बढी नै इन्फेक्सन, इकोली
When it's that far, only antibiotics can help.
त्यति साह्रो त्यतिमा पुगिसकेपछि चाहिँ तपाईँले चाहिँ एन्टिबायोटिक औषधि खुवाउनै पर्छ अरे। त्यो भनेको एकदम लगभग अलिक गाह्रै परिस्थितिमा पुगिसक्यो।
अन्तिममै भनौँ, अन्तिम अवस्था भएपछि उपचार गर्ने भनौँ।
अनि पुगे जस्तो भयो भनौँ न।
एन्टिबायोटिक साह्रो भएपछि गर्ने त हो नि।
हामी सुरुमा चेक गर्ने
भनेपछि हामीले यो सिएमटी टेस्ट गर्दैनौँ नि त।
यसरी गर्नुपर्ने छ सुरुमा।
Do you agree with me? Yeah?
Yeah.
You first try milking every hour, and at one, I think 2, maybe 3 days it must be good again, and if it's getting worse,
यो CMT मसँग छ, मैले कसैको घरमा पनि चेक गरेको छैन, आफ्नै घरमा गरेको छैन। त्यो निलो तुथो नभएर।
मेन अब थुनियालो भयो भने थाहा पाउनु चाहिँ कसरी?
होइन,
त्यो दुध दुनी, दुध दुहिसकेपछि त्यो दुध के हुन्छ भने चाडेको थुन दुनी हो, दुहिसकेपछि त्यो यदि त्यो निलो तुथो हाल्दाखेरि हल्लाउने, यसरी हल्लाउने है, हल्लाइसकेपछि के हुन्छ भने यदि त्यो थुनमा थुनेलो छ भनेदेखि त्यो थुन दुध चाहिँ जम्दिन्छ क्या, चौटा चौटा लेक्रा लाक्री भइदिन्छ। यदि त्यो थुन चाहिँ सफा छ, क्लियर छ भने त्यो थुनको दुध सफा नै हुन्छ क्या, त्यो जम्दैन। अनि त्यसलाई अब तपाईँको त्यो कि एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ होइन, मोक्सेलहरू चलाए पनि हुन्छ।
It's a measurement tape.
त्यो भन्दा नि तपाईँको त्यो एउटा मस्टिले मलम हुन्छ नि, मलमै आएको हुन्छ कि त्यो पत्ता पत्ता, त्यही त्यो मस्टिलेपकोमा चाहिँ पत्ता हुन्छ, त्यो पत्तामा लगाउँदा पनि थाहा हुन्छ।
त्यसमा नि थाहा हुन्छ। मस्टिलेपको पत्तामा नि थाहा हुन्छ।
त्यसमा के
वेट गर्ने जस्तो
It's not for buffaloes. It's only for cows.
गाईको लागि मात्रै। And how can you measure with the weight of the cow?
Well,
No, this
maybe we go to the calf.
लम्बाइ into
हामी त्यो सानो
हामी बाख्रालाई मेजर गर्छौँ, सेम प्रोसेस हो क्या।
गोलाइ स्क्वायर इन्टु लम्बाइ अपन
त्यही त बाख्राको नि हामीले त्यो
लम्बाइ चौडाइ गर्ने होइन, लम्बाइ चौडाइले वेट
त्यसो गरौँ न।
घरबेटी। सुदीप sir.
We are going to measuring cow and finding weight.
यो फेरि गाईलाई मात्रै हुन्छ रे है, यो मेथड भैँसीलाई हुँदैन।
गाई डरा।
If you are alone, you have to do it alone. I always was alone in my barn. So I will
होइन, उहाँ पहिल्यैदेखि एक्लै
म एक्लै हुँदाखेरि कसरी गर्ने?
एक्लै गर्ने रे, एक्लै।
डर छैन।
You see, behind the legs,
गाईको
कति भयो?
लम्बाइ अब त्यो अघिल्लो पातोबाट पछाडिको
164 ल, 164।
164 किलो?
होइन भने त्यहाँ
164 सेन्टिमिटर।
164.
164.
164. Then the opposite will say The under one.
350. Yeah.
350?
86 or 58.
No, the under one, the lower one.
Below one 358.
Yeah. So this cow is about 360 kilos.
कति किलो भयो सोध्नुहोस् त।
300
कसरी गोलाइले मात्र हुन्छ?
358।
त्यही हुँदो रहेछ।
164 यता नापेर पछाडिपट्टिको जति छ त्यही
गोलाइबाट मात्रै पत्ता लगाइदिन्छ उनीहरूको। हाम्रोमा लम्बाइ पनि नाप्नुपर्ने यहाँको।
कति किलो भयो?
यो त जस्तो नि होला।
358।
के रहेछ?
358 58।
एकपट्टि 164 भएपछि
164 इन्च भयो भने 358 केजी हुँदो रहेछ। अब त्यसैलाई चाहिँ 358 डिभाइड 164 गरौँ।
That's for beef.
अनि हाम्रो
त्यसको पछाडिपट्टि
This is for dairy cow.
386, 358, 386 and 358.
अब गाईले खाँदै खाँदैन, खतम।
हेला गर्ने के?
पार्सन चाहिँ चाहिन्छ।
Are you smelling good, sir?
No, sir. यो त खाने यस्तो जुन
And this is normal feed.
Normal animal, normal.
Normal feed and must feed. So that's beef cattle and dairy cattle.
ए, त्यो एभरेज निकाल्ने होला क्या त्यो भएपछि।
Yeah?
के हो?
खुर काट्ने।
खै खै खै
यो के हो? टेल, यो के हो?
यो के हो?
What's this? What's this?
हामीलाई थाहा छैन।
Well, that's a hoof knife.
सिङ काट्ने हो कि होला?
यो चाहिँ खुर काट्ने, खुर।
सिङ काट्ने। सिङ काट्ने।
Special.
Horn cutter, horn cutter.
खुट्टा। Yeah, I tell them. यो तलको क्या खुर काट्ने।
खुरलाई के भन्छ त?
Feet.
Feet.
Yeah.
Yes.
Legs, feet.
You put the feet on your knee and you can do this one. Yeah? Then you turn around and you can do the other one. Yeah?
हाम्रो नङ काटे जस्तै उसको नङ काट्ने। It's a nail cutter of cows.
No, it's not a nail cutter. Yeah. You can remove the hoof itself.
हाम्रो यो हुँदै हुँदैन, थाहा हुँदैन।
If you have a nail cutter, make the nail shorter.
काट्नै पर्छ कि पर्दैन
No, I just said it in simple way. It's like nail cutter.
ढुङ्गा नभए त माटो भए त बढ्छ नि त हामीहरूको।
You Yeah.
ढुङ्गा हुँदा त घोटिएर बढ्दैन।
You maintain the hooves from this, right?
Yeah.
यो खुर काट्ने बुझ्नुभयो नि तपाईँहरूको नि हाम्रो छुट्टै हुन्छ होला मेथड, के हुन्छ?
हाम्रो काट्दैनौँ, काट्ने चलन छैन, काट्नुपर्छ पर्दैन भन्नु।
We in our Nepal we don't have system.
खुर त काट्छन्, तर यसले होइन।
Is it necessary?
Well,
Roof cutter भनेर पाइन्छ, पाउँछ।
It's necessary for the horses, I guess, but we never.
यस्तो हुँदैन, अर्कै हुन्छ भनिदिनु।
When Your cows start producing 30 and 35 liters of milk, you will need
अर्कै खाले हुन्छ roof cutter.
ए, तपाईँको गाई भैँसीले 30-35 लिटर दुध दिन थाल्ने भएपछि चाहिँ चाहिन्छ अरे। भनेको उसले धेरै खाने भएर त धेरै दिन्छ नि त। वेट धेरै भइसकेपछि त्यहाँ गाह्रो पर्छ, isn't it? When the weight of the cow is bigger, then
No, no. When she is producing more milk, she has to work a lot harder.
hormone बढी भएपछि त बढ्छ भन्ने हो त। बढ्ने होला कि? खुर पनि त बढ्ने होला नि त।
And then she will have more hoof problems.
She'll have more weight and that
Roof problem.
Yeah, maybe more weight.
धेरै धेरै दुध निकाल्ने भएपछि खुट्टामा समस्या पर्छ अरे। सायद हाम्रो गाई भैँसीले 30-35 लिटर दुध निकाल्दैन, त्यही भएर काट्न नपरेको। भोलि अब तपाईँले साइलेज खुवाएर 35 लिटर दुध आयो भने त काट्नु पऱ्यो नि त।
धेरै दुध। हो, कल्चौँडोले उसको वेट पनि।
एउटा छोरो के भन्नु?
अब के त साइलेज खुवाएपछि तपाईँहरूको 35 लिटर दुध पो दिन्छ कि?
हाम्रो खुवाउने यो साइलेज यसले भन्ने होइन।
Well, you know this one?
Thermometer.
Thermometer. And I have another one. This is for milk. So
Room thermometer.
And
Room thermometer.
No. It's for measuring the milk.
Milk.
Right temperature for the milk you will feed the calves. Because tomorrow I will introduce to separate the calves from the cows, milk the first colostrum, also the second one, and give it
दुधको नि तापक्रम
कतिको गर्मी छ के छ गाईलाई के भइरहेछ त्यो होला नि त।
to your calves.
अब दुध बाछो छुटाउने तरिका, बाछोलाई दुध दिने कुन टेम्परेचरमा दुध दिनुपर्छ त्यो भोलि सिकाउनुहुन्छ अरे। अनि यो what is this? This is the one to separate cows from the
No. This is to measure the temperature of the milk.
Milk.
Yeah.
To if it is suitable for the calves or not.
Yeah, if it's too cold, you have to warm it up.
अब यसले चाहिँ कतिको तापक्रम हेर्ने क्या दुधको, धेरै त्यो चिसो छ भने त त्यो बाछोलाई खुवाउन मिल्दैन अरे कि, बिरामी हुन्छ अरे बाछो, तताउनु पर्यो।
दुधैको तापक्रम हेर्ने होला।
What is the minimum temperature? What is the maximum temperature for the
Well,
कहाँ 100 हुन्छ?
Right temperature for the
When it's between 38 and 30 degrees, it will be okay.
100 भयो भने त उम्लिन्छ भगला भगला के
Maximum 30। तपाईँको 30देखि 38 डिग्रीसम्म हुनुपर्छ अरे। चिसोमा 30, तातोमा 38। 38भन्दा माथि गयो भने सेलाउनु दिनु पर्यो, 30भन्दा मुनि छ भने तताउनु पर्यो।
ए त उनीहरूको देशमा त दोहेर अनि यसरी
त्यो दुधैको दुध चाहिँ कति चाहिँ हुन्छ त?
हाम्रो त थुनमै खान्छ त, किन?
We don't have method of like separating calves from the cows.
No.
Mother, they drink direct from the factory.
Yeah. I know.
And this guy there.
I know.
And maybe you have lots of problems too with your calves. Sometimes it's going good, but sometimes it's going not good. And that's why I will introduce another way of working, because if you have a good calf from a good cow, well, you will make her a new cow. Well,
तपाईँहरूले मेरो तरिका नयाँ लाग्न सक्छ तपाईँहरूलाई, तर यो तरिका तपाईँहरूले गर्नुभयो भने बच्चैदेखि त्यो बाछो हेल्दी हुन्छ र ठुलो भएपछि चाहिँ ऊ पनि त ठुलो नयाँ गाई बन्छ नि त। र पछि स्वस्थ गाई बनाउनको लागि चाहिँ बाछो पनि स्वस्थ हुनुपर्छ र यो मेथडले चाहिँ अलिकति भए पनि तपाईँहरूको पुरानो मेथड हटाएर यो गर्न थाल्नुभयो भने केही समय केही भयो भने राम्रो हुनसक्छ कि भन्ने उहाँको आशा छ।
So that's why I will introduce, in my opinion, a better way of calf raising.
सानै
ल, मैले मेरो विचार अनुसारको चाहिँ म तपाईँहरूलाई कसरी बाछो हुर्काउने सिकाएको हो, त्यही हो रे क्या।
सानै सानै जन्मिने बित्तिकै चाहिँ हामीले छुट्याएर चाहिँ टेम्परेचर मिलाएर दिन्छौँ कि अलिक पछि भएपछि दिन्छौँ?
What's the way? Do you like separate calves from the time of birth or from the right Exactly from the time of birth you separate calves?
Directly. Well, Sometimes after half an hour, so the cow can lick her dry, but then we remove. Yeah, within an hour.
Right after the birth, आधी घन्टा जति पछि नै छुटाएर उसले त्यो आफ्नो सबै सफा गर्छ नि त आफूले चाटेर, अनि त्यसपछि छुटाएर अनि उसलाई टेम्परेचर नापेर दुध दिँदाखेरि चाहिँ भोलिको दिनमा चाहिँ बाछो अलिक स्वस्थ गाई हुनसक्छ अरे।
टेम्परेचर मिलाएर अनि
भनेपछि त्यो दुध दुहेर टेम्परेचर नापेर अनि दिनु पऱ्यो होइन त?
हजुर।
अनि
यदि
बाहिर पाखामा आएपछि त फेरि तपाईँ टेम्परेचर घट्छ नि त त्यो मिल्कको पनि। तपाईँ ठ्याक्कै त्यो कल्चौँडामा कति थियो भने त ठ्याक्कै थाहा हुने नि त बाहिर दोष नाप्दाखेरि त।
होइन, त्यो त दोहेपछि नाप्दाखेरि के कल्चौँडामा त के नाप्नु त?
स्वस्थ गाई हुनलाई चाहिँ भन्ने होला नि त, के हुन्छ त्यो चाहिँ?
स्वस्थ गाई बाछी राम्रो बनाउन के?
गाईलाई त त्यो टेम्परेचर टेम्परेचरबाट पनि गाईको चाहिँ स्वास्थ्य अवस्था थाहा हुन सक्छ होला नि त।
होइन, सुन्नु नि त, उहाँले
So when the milk is in the teats, filled in the teats, what's the right temperature that should be in the teats?
Yes.
Like, is it like 30 to 38 degree as you have said?
Well, it's in the teat always 38, 39 degrees, the temperature of the cow.
All right, the teats, The temperature of the cow is almost all the time 38, 39 degree.
Yeah. Yeah.
थुनभित्र 38 39 डिग्रीमै हुन्छ अरे दुध के हजुरको, अनि खुवाउनु पर्ने चाहिँ 30देखि 38सम्म हो।
39 छ भने हल्का सेलाइदिनु पर्यो होइन। कहिलेकाहीँ अब मेबी
चिसो छ भने बोइल गरेर दिनुहुन्थ्यो।
How like, should you boil the milk if it's too cold below 30 degrees Celsius?
No.
How can you make it warmer?
You warm it up with water from 60, 70 degrees.
You mix it?
No, you have a bucket with hot water and you put the other bucket in it.
A hot वाटरमा हालेर
बुझ्नुभयो? यस्तो क्या तातो पानी भएको भाँडामा हाल्ने, उमाल्ने होइन।
तातो भाँडामा हालेर डुबाएर होइन, भाँडेसम्म डुबाउनु।
त्यहाँ अर्को मनतातो पानी भएको 60 डिग्री भएको पानी बाल्टिनमा त्यो पानी भरेर त्यो माथि अर्को भाँडा राखेर चाहिँ हल्का तताउनु सकेर अनि त्यसपछि 31-32 हुन्छ, त्यसपछि खुवाइदिनु मिल्छ अरे।
उमाल्दाखेरि त तपाईँको त्यहाँ भएको अरू तत्त्वहरू नाश हुन्छ नि त फेरि।
डाइरेक्ट तताउनु चाहिँ भएन।
फेरि टेम्परेचरमा
Do you use these ones?
यो के हो? के यो चिनिया छ?
Markers? It's a marker like this.
गाई बस्तुलाई लाउने मार्कर।
Yeah, you can mark your cows. So let's say if you want to measure your calves and you have 6 calves and you have measured 3 ones, then you
Number लाउने।
And you forget they because they all look similar.
Oh. Yes, yes.
Yeah. Twins.
So you can mark them and then it will work easier.
त्यही हो।
Yeah.
बुझ्नुभयो नि? छवटा बाछा छ, अब तपाईँले जोख्नुभयो, एउटाले दबाई खुवाउनु भयो, अर्काले दबाई खुवाउनु, त्यसपछि फेरि त्यो घरलाङ हुर्लुङ भयो भने त तपाईँले कसरी चिन्ने? चिन्ह लाउने अरे।
मार्किङ।
मार्किङ गर्ने। अब हाम्रो यहाँ ट्यागिङ भनेको छ।
And I have cholesterol balls.
Cholesterol check गर्ने balls.
Yeah.
Easy, right? Cholesterol, they all know cholesterol because few may be suffering from that.
Yeah. Well,
Cholesterol भनेर त सबैलाई थाहा छ नि त।
I will show you tomorrow because I cannot open it because I need a knife. But you can measure the quality of the colostrum.
कोलेस्ट्रोलको level check गर्ने, क्वालिटी चेक गर्ने। So how high should the cholesterol be high or low?
The quality should be high. The higher the better.
Higher, the cholesterol level should be high in the milk.
If the colostrum is the first milk after birth.
ए बिउती, कोलेस्ट्रम भनेको फर्स्ट मिल्क हुन्छ नि, हामीले बिगौती भन्छौँ नेपाली।
Yeah.
बेउती, बेउती नेपाली।
When quality is not good, well, calves might not get enough Immunity.
Nutrients. Yep.
Immunity.
Immunity.
बिगौती check गर्ने रहेछ यो। मैले त कोलेस्ट्रोल
अर्कै सोचेको छु हामीले, मिसअन्डरस्ट्यान्डिङ भएछ कि।
The most immunity is in the first colostrum.
First, पहिलो बिगौतीमै हुन्छ अरे।
The first.
Immunity power.
Nutrition जति सबै त्यसमा हुन्छ। यदि त्यसको कोलेस्ट्रोल के अरे त्यो क्वालिटी लो रहेछ भने चाहिँ बाछा बाछीले चाहिँ राम्रोसँग गतिलो
हुँदैन,
निरोगी हुन वृद्धि विकास हुँदैन। अनि त्यो चेक गर्ने बल्स रहेछ यो।
हामी यहाँ सुन्नु न, एनी प्रब्लम भएन नि त कसो भने दुध दुहुँदा दुहुँदा कोही ढलेर डाइ मर्छ नि होइन, त्यसको चाहिँ त्यो केयरी हुन्छ भनेर सोध्नु पऱ्यो कि।
Milk fever.
होइन,
मिल्क फिभर।
मिल्क फिभर उहाँले भन्ने चाहिँ भन्नु।
No, it is not for milk fever.
No, no, no.
No, this is
no.
फेरि भन्नु त म तपाईँलाई।
जो हामीले अब त्यो गाई ब्याउन साथ होइन, दुध दुहुँदा दुहुँदै कोही त मर्छ नि, 2 दिन 3 दिनमा।
Sometimes after just giving after birth, when we milk the cow, the cow dies.
Yeah.
What's the reason behind that?
Well, it can by milk fever.
After milking. Milk fever.
It can. Yeah.
And do you have any methods to cure that, or like can you prevent that?
Yes, you phone the vet.
No.
Yeah. That's the only way.
भेटनरीलाई phone गर भनेर।
Yeah, that's the only way.
Now, if it dies, then even after vet comes.
उसले भनिदियो नयाँ कुरा सिकिन्थ्यो भने भेटनरीलाई फोन गर भनिदिन्छ।
No.
अब त हामीलाई
I think you know there
simple idea के हुन्छ नि घरमा।
Bottles with fluid calcium extract. Well, you put a needle in the vein and you empty the bottle into the vein of the cow. So that's quick calcium. So after quarter, 20 minutes, sometimes half an hour, cow will get up again.
के भन्नु?
भने जस्तो कि त्यो चाहिँ भेनबाट चाहिँ क्याल्सियम भनौँ, क्याल्सियम बोरोग्लुकोनेट भन्ने पाइन्छ होइन।
त्यो डेक्सट्रोस जस्तै मान्छेले खाने सलाइन जस्तै।
सलाइन।
भेनबाट सलाइन हाल्ने, त्यति गरेपछि आधी घन्टाभित्र चाहिँ गाई उठ्छ भन्ने।
ए।
So if you have a cow who cannot stand up after birth, you phone this guy.
उठेर भने
And he will come with the bottle. You have that kind of equipment?
त्यो बिगौतीको चाहिँ क्वालिटी चेक गर्ने
त्यो त छ होला नि तपाईँसँग।
Yeah, you have?
ठिक छ कि छैन।
Yeah. So you are the only man.
अब गाई ढल्यो भने त्यो गाई
Very important.
कोलेस्ट्रम भनेर
मिल्क फिभर भयो भने उहाँलाई फोन गर्ने, अरू कुनै उपाय छैन अरे। उहाँले ल्याएर सलाइन ठोकिदिनुहुन्छ अरे, अनि आधी घन्टापछि उठ्यो भने उठ्यो, नभए सुत्या सुतै भयो।
दाइ।
Most Dutch farmers did it by themselves.
यदि उठेन भने कति घन्टापछि दोहोऱ्याउन मिल्छ भन्छ नि?
If it doesn't wake up or after even giving the extra dose of calcium, then if
Yes? Well, after 3 hours you should phone again and he will give her a second bottle.
3 घन्टापछि फेरि दिनु मिल्यो।
हामी यहाँ त हाम्रो यहाँ नेपालमा चाहिँ 12 घन्टा पछाडि मात्रै भन्छ भन्नु।
Okay. Now, any more questions? केही छ तपाईँहरूलाई? Do you have any other equipments to demonstrate?
12 घन्टा पछाडि दियो अनि अर्को जाँदाखेरि दिने जानै पर्दैन।
उहाँले भन्नुभयो, हाम्रो नेपालमा चाहिँ 12 घन्टापछि मात्र दोस्रो डोज दिन्छौँ, त्यो चाहिँ के हो सोध्नु।
दिने चलन छ, त्यो के हो त भन्छ?
मेडिसिनको dose.
They said like in our Nepal we give the second dose after 12 hours, not after 3 hours.
No, but when she will not rise, you have to phone after 3, 4 hours.
And it's up to him what he advises.
Well, at least within 6 hours she needs the second bottle.
6 घन्टासम्म चाहिँ
6 घन्टाभित्रमै चाहिन्छ अरे, तपाईँ 12 घन्टा, 12 hours.
When she gets up, it's not necessary.
हामी त 12 घन्टा भयो, त्यो 12 घन्टा।
When she doesn't get up within 6 hours anyway, she needs the second bottle.
12 घन्टा।
Yeah. We farmers did it ourselves with the needle and the bottle. I've done it lots of times. We had the problem too. Yeah.
भयो होला video. Do you have any other equipments to demonstrate, show them? Any other things?
No, no.
So as for today, let's call it a day.
Yeah, it's if they have to milk.
Yeah, अब तपाईँहरूको आफ्नो के के घरमा काम छ, गर्नलाई हतार भएको भए जानु होला। भोलि हामी कति बजे भेट्छौँ सबैलाई थाहा छ होला, होइन?
भन्नु पऱ्यो नि।
Tomorrow at 11 at the training hall.
Yeah.
Yeah, he'll pick you. Somebody will pick you up.
Yeah, good.
And if I am available, if my bosses give me permission, I'll be here.
You be there.
ए, उसलाई पनि चाहियो अरे है मैले।
I need your voice.
All right, all right.
प्रशिक्षण हलमा प्रस्तुत गरिएको गाई भैँसीलाई खुवाउने तरिकाको रेसिपीको तथ्याङ्कहरू अस्पष्ट भएमा मैले फोटो खिचेर पछाडि प्रस्तुत गरेँ। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद।